लगभग हरियो हामी देख्न पाएका थियौँ त्यो दिन, तर यो ट्रेडिङ इन्डेक्स मात्रै घटेको थियो 56.23 अङ्कले र सम्पूर्ण इन्डेक्सहरू चाहिँ यसरी बढेका थिएन भने चार्टबाट पनि हेर्थ्यौँ भने पहिला एकदम राम्रोसँगले बाउन्स ब्याक गरेको थियो, यहाँसम्म पुगेको थियो 2775 2675सम्म पुगेको थियो, त्यहाँदेखि चाहिँ घट्दै घट्दै अन्त्यमा आएर चाहिँ अहिले आएको उसमा चाहिँ क्लोजिङ दिएको देख्छौँ, 2582मा क्लोजिङ दिएको हामीले देख्न सक्यौँ है। त्यसै गरी टेक्निकल अवस्था हेरौँ। अब टेक्निकल हेर्छौँ भने सबैभन्दा पहिले अवरली टाइम फ्रेमलाई एनालाइसिस गरौँ हामी। यो अवरली टाइम फ्रेमबाट यसरी हेर्छौँ भने यो देख्न सक्नुहुन्छ यो स्ट्रङ डिमान्ड जोन रहेको थियो यो सर्ट टर्मको अवरली टाइम फ्रेमको। यो यसरी यो अवरली टाइम फ्रेमलाई चाहिँ हामीले एनालाइसिस गर्दाखेरि त्यतिखेर के भयो भन्दाखेरि यो 2582 यो जुन छ 2582 यहाँ आएर क्लोजिङ दिँदाखेरि चाहिँ त्यतिखेर यो यसलाई चाहिँ स्ट्रङ डिमान्ड जोन बनाएको थियो। तर अहिले आएर के गरेको थियो त हल्का यसले ब्रेकआउट गरेको पनि थियो यो डिमान्ड जोनलाई र डिमान्ड गरेर तलतिर आउन खोज्यो, तर तलतिर आउन खोजे तापनि यो डिमान्ड जोन चाहिँ यहाँसम्म चाहिँ भनौँ न यहीँबाट अब पुनः बाउन्स ब्याक दियो भने हामीले के बुझ्न सक्छौँ भनेर हेर्छौँ भने अब यसले चाहिँ यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइनलाई चाहिँ पछ्याउनु पर्ने हुन्छ। यो ट्रेन्ड लाइन मैले यो बनाएको ट्रेन्ड लाइन रहेको छ, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गऱ्यो भने बल्ल गएर चाहिँ हामी कन्फर्मेसन पाउँछौँ कि सर्ट टर्मको लागि पनि अब यसले चाहिँ काम गर्यो भन्ने कुरा है। नत्र भए हामीले चाहिँ अहिलेसम्म के बुझ्न सक्छौँ भनेपछि यसले चाहिँ यसरी बढोत्तरी गर्यो भन्ने कुरा चाहिँ हामी बुझ्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ हामी यसरी हेर्दाखेरि यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, आवरली टाइम फ्रेमको यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्दै गऱ्यो भने बल्ल गएर चाहिँ हामीले चाहिँ के बुझ्न सक्छौँ भनेपछि बल्ल अब आवरली टाइम फ्रेममा सर्ट टर्मका लागि चाहिँ हामी लगानी गर्न सक्छौँ। तर त्यसै गरी यहाँ देख्न सक्छ 2689को टार्गेट पनि रहेको छ। यो देख्नु पहिलो टार्गेट भनेको यसले चाहिँ यो एचिभ गर्नुपर्ने हुन्छ। यो एचिभ गरेपछि बल्ल गएर चाहिँ हामीले चाहिँ अब नेप्से चाहिँ सस्टेन हुन्छ भनेर भन्न सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ त्यस्तो खास त्यस्तो अवस्था हामी देख्दैनौँ। यसरी बियरिस ट्रेन्डमा आएर बढ्न खोजेको तर घटेको त बियरिस नै बनाएको छ, एम प्याटर्न बनाएको थियो। अब फेरि गएर एम प्याटर्न बनाएर तल आएको थियो अनि यहाँ गएर बढ्यो, फेरि अब यहाँबाट चाहिँ यसरी भिसेप रिकभरी गऱ्यो भने चाहिँ डब्लु प्याटर्न बनाउँछ र माथि जान्छ जस्तो लाग्छ। र थप यहाँबाट चाहिँ घटेर गयो भने चाहिँ यो एरिया देख्न सक्नुहुन्छ 2400 लास्ट अन्तिम सपोर्ट भनेको यसको एरिया रहेको छ। यो सपोर्टलाई पनि ब्रेकआउट गरिदियो भने त्यसपछि हामी बुझ्न सक्छौँ कि बजार चाहिँ 2200 2300को हाराहारीमा चाहिँ जान्छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ एकदम बुलमै रहेको छ भन्ने कुरा म यो यहाँहरूलाई पनि प्रश्नै पार्न चाहेँ है। त्यसै गरी यो अवरली टाइम फ्रेमको कुरा गरौँ हामी। अवरली टाइम फ्रेममा पनि हेरौँ। अब नेप्सेलाई यसरी अवरली टाइम फ्रेममा विश्लेषण गर्नुपर्दा अब देख्न सक्नुहुन्छ यो स्ट्रङ डिमान्ड जोन एरिया रहेको छ, यो स्ट्रङ डिमान्ड जोन एरिया रहेको छ। यसरी सानो बनाएर हेरौँ, यो देख्न सक्नुहुन्छ 2931देखि लिएर यो 3020सम्मको होइन एउटा स्ट्रङ डिमान्ड जोन रहेको छ। यसलाई ब्रेकआउट गर्न सकेको छैन, विगतका धेरै लामो समयदेखि नै ब्रेकआउट गर्न सकेन। अनि यो देख्न सक्नुहुन्छ यो एउटा रेसिस्टेन्ट रहेको थियो पर्खाल, यो पर्खालदेखि माथि नै सस्टेन भइदिए भए यही एरियाबाट यही एरियामा मात्रै गरे भए भन्न सकिन्थेन, यो एरियालाई पनि ब्रेकआउट गर्थ्यो भन्ने हामी बुझ्न सक्थ्यौँ। तर यसले ब्रेकआउट गर्न सकेन। तर नसकिकन के भयो भनेपछि यो एरियामा धेरै लामो समयसम्म कन्सोलिडेट गर्यो, कन्सोलिडेट गरेर यहाँ चाहिँ ब्रस्ट गर्यो, अनि यहाँ चाहिँ ब्रस्ट गरेर चाहिँ फेरि के गर्यो यहाँबाट चाहिँ करेक्सन लियो। अब यहाँबाट फेरि के गर्यो, यहाँ चाहिँ फेरि के गर्यो, यहाँ बढ्न खोज्यो, यहाँ बढ्न खोज्यो, यहाँ चाहिँ फेरि ब्रेकआउट दियो, ब्रेकआउट गरेर ट्र्याप गर्यो, सबैलाई ट्र्याप गर्यो। यो 2800को हाराहारीमा 2700 2800को हाराहारीमा चाहिँ यहाँ ट्र्याप गरेर सबैलाई फसाएर चाहिँ अहिले आएर के गर्यो, वात्तै के गर्यो तलतिर जेनजीको आन्दोलन आउने बित्तिकै जेनजीको आन्दोलनबाट चाहिँ यो के गर्यो त यसरी चाहिँ तलतिर गयो। अनि जेनजीको आन्दोलन लगायतै 2 दिनमा सिद्धिएपछि त्यसपछि धेरै दिनसम्म एक हप्ता 7-8 दिनसम्म चाहिँ मार्केट बन्द भयो। अनि मार्केट बन्द भइसकेपछि पछि के भयो, जेनजीको आन्दोलन भइएपछि सरकार गठन भइसकेपछि फेरि देख्न सक्नुहुन्छ एउटा राम्रो बाउन्स ब्याक दियो। अब त सरकार बन्यो, अब बाउन्स ब्याक दियो, अब सरकार बन्यो, अब सरकार अस्थिर हुन्छ होला भनेर भन्ने सोच भयो। अनि बाउन्स ब्याक भएर यहाँसम्म गयो। अनि यहाँबाट फेरि के गर्यो त फेरि यो बाढी पहिरोको कारणले गर्दाखेरि फेरि चाहिँ यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ तलतिर आयो, तलतिर आएर चाहिँ बजारले चाहिँ यसरी तलतिर आयो। अनि अहिलेको अवस्थामा चाहिँ त्यही तलतिरकै अवस्थामा रहेको छ भन्ने कुरा हामी बुझ्छौँ। तर सपोर्ट रेजिस्टेन्सको कुरा गर्छौँ भने यसको अब हामी हेर्छौँ भने डेली टाइम फ्रेममा चाहिँ यसको सपोर्टको कुरा गर्ने हो भने यो देख्न सक्नुहुन्छ यो सपोर्टलाई चाहिँ हामी अहिलेको अवस्थामा चाहिँ एक नम्बर सपोर्ट भनेर चाहिँ मान्न सक्छौँ है। यो सपोर्टलाई यो देख्न सक्नुहुन्छ 2485को सपोर्टलाई। अब यो 2485को सपोर्टलाई चाहिँ हामी एक नम्बर भनेर कसरी मान्न सक्छौँ भनेर हेर्छौँ भने अब यो देख्न सक्नुहुन्छ यसलाई ब्रेकडाउन गरेर गयो भने यसको चाहिँ अन्तिम सपोर्ट भनेको चाहिँ यो रहनेछ 2440 रहनेछ होइन, 2440 रहनेछ। त्यस कारणले गर्दाखेरि पनि यो दुईवटा सपोर्ट लाइनलाई चाहिँ अबको अवस्थामा चाहिँ यो दुईवटालाई चाहिँ हामी एउटा support line strong demand zone area मान्छौँ। अब यो जबसम्म यो ब्रेकआउट हुँदैन तबसम्म चाहिँ हामी नआत्यो होला भन्छु म सबैलाई होइन, नआत्यो, यसरी प्यानिक गरेर स्टक नफालौ भन्छु यो एरियालाई है। यो एकदम एउटा स्ट्रङ डिमान्ड एरिया रहेको छ यो। अबको यो यसलाई ब्रेकडाउन दियो त पनि यो रहेको छ, यसलाई ब्रेकआउट गऱ्यो भने तपाईँहरू चाहिँ के गर्न सक्नुहुन्छ, नेप्से क्र्यासै हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब 2200 2300मा जान्छ, अब यहाँबाट 2200 2300मा जान्छ भने हामीले के गर्नु पऱ्यो त, हामीले चाहिँ बेचेर बस्नु पऱ्यो। बेचेर चाहिँ अब यो एरियालाई वेट गरेर बस्नु पऱ्यो जहाँ चाहिँ लगानीको लागि चाहिँ एउटा राम्रो वातावरण सिर्जना हुन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ जबसम्म यो एरियालाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी के गर्नुपर्ने हुन्छ भनेपछि यसरी हेर्छौँ भने अल्ट्रे डेली टाइम फ्रेममा हामीले चाहिँ प्रेडिक्सन गर्नुपर्दा यो एरियालाई जबसम्म ब्रेकआउट गर्दैन तबसम्म चाहिँ बुल सिद्धिएको छ भनेर हामी कन्फर्म हुन सक्दैनौँ। अहिले प्यानिक सेल गरेर भोलिको अवस्थामा चाहिँ बजारले चाहिँ बढाएर लग्यो भने चाहिँ हामी चाहिँ धेरै ठुलो धोकामा पर्नेछौँ भन्ने कुरा म यहाँ सबैलाई जानकारी दिँदै अर्को देख्न सक्नुहुन्छ, यो देख्न सक्नुहुन्छ यो तपाईँलाई विकली टाइम फ्रेममा पनि हेरौँ। अब विकलीमा पनि हामीले देख्न सक्छौँ, अझै पनि यहाँ देख्न सक्नुहुन्छ, विकलीमा पनि देख्न सक्नुहुन्छ यसरी ब्रेकआउट गरेको छ, यहाँबाट माथि नै ब्रेकआउट गरेको छ, सस्टेनै छ, यसलाई तलतिर आएको छैन। त्यस कारणले गर्दा पनि 2400 लगभग यसकै हाराहारीमा 48को हाराहारी 2450को हाराहारीमा चाहिँ अझै पनि सपोर्ट लिएर माथि नै बसेको छ, यसले ब्रेकडाउन गरेको छैन। तैपनि यहाँ के भइरहेको छ, लगानीकर्ताको मनोबल एकदम खस्किसकेको छ, किनकि सरकार परिवर्तन भयो। अब सरकार परिवर्तन भएपछि सरकार अब नटिक्ला, 6 महिने सरकार। तर 6 महिने सरकारको चाहिँ टिक्नु र नटिक्नुसँग हाम्रो के सरोकार, हाम्रो सरकार भनेको 6 महिना सरकारले चाहिँ चुनाव गराउन सक्नु पर्यो, त्यही नै ठुलो कुरो हाम्रो सरकारको विषय हुनु पर्यो होइन। चुनाव उसले गराउँछ, जसरी पनि चुनाव हुन्छ। चुनावसम्म चाहिँ हामी चाहिँ यसरी चाहिँ पेनिक सेल गरेर बस्यो भने भोलिका दिनमा चाहिँ निश्चय पनि बजारले चाहिँ एउटा के हुन्छ, तलतिरको यात्रा गर्न सक्छ। तलतिर गयो भने पनि यो देख्न सक्नुहुन्छ यो एरियालाई चाहिँ ब्रेकडाउन गरेर गयो भने हामी चाहिँ 2200 2300मा आउन सक्छौँ, बुल फिनिस हुन्छ भन्ने कुरा बुझ्नु बियरमा जान्छौँ। तर अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने यो रेसिस्टेन्ट रहेको छ, यो डिमान्ड रहेको छ र यही एरियामा, यही दुईवटा एरियामा यो 2500 लगभग 40देखि लिएर 2500 यो 2600 2700 लगभग भनौँ न 2780सम्मको एरियामा चाहिँ यही एरियामा चाहिँ के गर्न सक्छ, कन्सोलिडेसन हुनसक्छ भन्ने कुरा हामी यसरी विकली टाइम फ्रेमबाट पनि हामी बुझ्न सक्छौँ है। अनि यसको देख्न सक्नुहुन्छ टार्गेट भनेको यो रहेको छ है। त्यसै गरी यो नेप्सेको डिमान्डलाई पनि हेरौँ, त्यो दिनको 9 अक्टोबरको डिमान्ड सप्लाई जोनमा के भनेको छ भनेर हेर्छौँ भने एक नेप्सेमा देख्न सक्नुहुन्छ 34 नम्बर ब्रोकरको बाइङ रहेको छ, 45 नम्बर ब्रोकरको सेलिङ रहेको छ, 58 नम्बर ब्रोकरको पनि बाइङ रहेको छ, 42 नम्बर ब्रोकरको पनि यहाँ देख्न सक्नुहुन्छ है, 42 नम्बर ब्रोकरले पनि बाइङ गरेको छ, आक्रामक बाई गरेको छ 42 नम्बर ब्रोकरले 2.19%ले हुन्छ। भनेपछि 14 अर्ब 63 करोडको बाई गरेको छ भनेपछि कति 1 अर्ब 76 करोडको चाहिँ यसले सेल गरेको रहेछ होइन। त्यसै गरी यो देख्न सक्नुहुन्छ 56 नम्बर ब्रोकरले पनि सेल गरेको छ, यसको पनि सेल, यसको पनि सेल रहेको छ, यसको पनि सेल रहेको छ, देख्न सक्नुहुन्छ। यसको यो 49 नम्बर ब्रोकरको पनि हामी हेर्छौँ भने बाई नै छ, बाई छ। भने समग्रमा हेर्नुपर्दा एक टप 10 ब्रोकरहरूलाई हामीले एनालाइसिस गर्छौँ भने 1 2 3 4 5, पाँचवटा ब्रोकरको जब बाई छ भने पाँचवटा ब्रोकरको सेल छ भनेपछि आक्रामक तरिकाले चाहिँ यो देख्न सक्नुहुन्छ ब्रोकर नम्बर 42ले अब 2 अर्ब 60 करोडको चाहिँ कुल बाई गरेको थियो भने 1 अर्ब 19 करोडको चाहिँ यसले के गरेको छ त, सेल गरेको छ। भनेपछि एकदम आक्रामक बाई देखिएको छ। यसले गर्दाखेरि पनि लगभग 50-50मा बसेको अवस्था हामी देख्न सक्छौँ है। त्यसै गरी विकलीलाई त हामीले कुरा गऱ्यौँ, अब हामी कुरा गरौँ यो नेप्सेलाई मन्थली टाइम फ्रेममा कुरा गरौँ, किनभनेपछि अहिलेको आवश्यकता नै मन्थली नै टाइम फ्रेम हो कि बुझ्नुपर्ने आवश्यकता हामीले चाहिँ देख्छौँ भने मन्थली टाइम फ्रेमलाई नै बुझ्नुपर्ने हुन्छ हामीले अहिलेको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने। किनभनेपछि मन्थली टाइम फ्रेमलाई किन बुझ्नुपर्छ भनेर हेर्छौँ भने, किनभनेपछि अब यो विकली टाइम फ्रेम पनि लगभग विकली टाइम फ्रेमबाट पनि हेर्छौँ भने बजारमा लगभग हाम्रो सबै लगानीकर्ताको मनोबल पुरै खस्किसकेको अवस्था हामी देख्छौँ होइन। अब मन्थलीमा चाहिँ हेर्छौँ भने कस्तो अवस्था सिर्जना गरेको छ त भनेर हेर्छौँ भने मन्थलीमा पनि देख्न सक्छ, विगतका दिनहरूमा देख्न सक्छ, यो पहिल्यैको कुरा हो, यो जब हामी बियरमा थियौँ होइन, जब हामी बुलमा आएको थिएनौँ, लगभग 2300 मुनि थियौँ, जब 2440 को रेसिस्टेन्टलाई चाहिँ ब्रेकआउट गरेको थिएन, माथि ब्रेकआउट गरेको थिएन, जब क्यारेक्टर चेन्ज गरेको थिएन यो एरियाबाट, तबसम्म क्यारेक्टर चेन्ज नगर्दाखेरि देख्न सक्नुहुन्छ यो एरियामा चाहिँ हामी बजार चाहिँ यो सपोर्ट एरिया रहेको थियो, लगभग 1800को एरियाको रहेको थियो सपोर्ट, र यो देख्न सक्नुहुन्छ 1880सम्मको चाहिँ यो 1800देखि लिएर 1880सम्मको चाहिँ एउटा स्ट्रङ डिमान्ड जोन रहेको थियो र सप्लाई एरिया भनेको चाहिँ यो रहेको थियो, देख्न सक्नुहुन्छ यो एरिया म तपाईँहरूलाई यहाँ देखाइदिन्छु, यो एरोबाट देखाइदिएँ, यो एरिया देख्न सक्नुहुन्छ, यो एरिया यो लगभग 2000सम्मको चाहिँ एउटा स्ट्रङ के थियो, लगभग 2000सम्मको चाहिँ 2050सम्म 2250सम्मको चाहिँ एउटा स्ट्रङ एरिया रहेको थियो, जुन चाहिँ हामीले के देख्न सक्थ्यौँ भनेपछि सपोर्ट एरिया, रेसिस्टेन्ट एरिया रहेको थियो। तर यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ तलतिरको ट्रेन्ड फर्म गरेको छ। यहाँ देख्नुहुन्छ यो प्यारल च्यानलबाट पनि बताएको छ, तर यो जाने ट्रेन्ड चाहिँ तलतिर रहेको थियो। तर हेर्नु 81 यहाँबाट ब्रेकडाउन गर्यो, ब्रेकआउट गर्यो, अनि ब्रेकआउट गरेर के गर्यो त अब अहिले देख्न सक्नुहुन्छ यो अहिले हामी यो एरियामा रहेको छौँ, यो फ्ल्याग प्याटर्नमा छौँ। हामी देख्न सक्नुहुन्छ यसरी चाहिँ के गरेको छ त मन्थली टाइम फ्रेममा हेर्दाखेरि हिस्ट्रीलाई चाहिँ रिपिट भन्छ नि, हिस्ट्री इटसेल्फ रिपिट भन्छ कि। त्यस कारणले गर्दाखेरि पनि मन्थली टाइम फ्रेममा हामी यसरी हेर्दाखेरि चाहिँ यो देख्न सक्नुहुन्छ यो प्याटर्नलाई, यो फ्ल्याग प्याटर्नलाई ब्रेकआउट गरेर माथि गइसकेको अवस्था थियो। तर देख्नमा हामी के देख्थ्यौँ, योबाट चाहिँ अब बजार चाहिँ तलतिर झर्ने गरेको थियो, त्यतिखेर नै बियर सुरु भएको भन्ने कुरा हामी बुझ्न सक्थ्यौँ कि यसरी चाहिँ प्यारल च्यानलले चाहिँ के गरेको थियो त बजारलाई चाहिँ तलतिर दिशातिर जब धकाल्ने गरेको थियो। तर अहिले पनि सेम सिनारियो हामी देख्न सक्छौँ यसरी नै बजारलाई तलतिर धकाल्न जस्तो कोसिस गरेको छ प्यारल च्यानलले होइन, तलतिर गरेको छ। किनभने देख्न सक्नुहुन्छ यसरी चाहिँ तलतिर नै च्यानल धकाल्न कोसिस गरेको छ, तर अन्त्यमा गएर चाहिँ यहाँबाट चाहिँ राम्रो ब्रेकआउट गरिदियो भने, कुनै एरियाबाट ब्रेकआउट गरिदियो भने, अब किनकि राष्ट्र ब्याङ्कले पनि देख्न सक्नुहुन्छ कस्तो कस्तो कार्यक्रमहरू लिएर आएको छ। 25 करोडको त्यो जुन रहेको छ नि, त्यो 25 करोड ऋणसम्मको जो जुन इन्डिभिजुअल र संस्थागत त्यसलाई खारिज गरिदिइसकेको छ 20 करोड 25 करोडमा। अब त्यो खारिज गरिदिनु भनेको राष्ट्र ब्याङ्कको त्यो नीतिले पनि के गर्छ त भन्न सकिन्न। यो एरिया यो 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 चाहिँ हिस्ट्रीलाई चाहिँ यो जुन रहेको थियो यो कुरालाई चाहिँ यसले निरन्तर दिन सक्छ जस्तो देखिन्छ है। यो मन्थली टाइम फ्रेमबाट हेर्छौँ भने यस्तो देखिन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहेँ, किनकि भन्न सकिन्न अहिले पेनिक सेल गरेका छन् सबै साथीहरू, अब यो तल जान्छ भनेर 2200 2300मा आउँछ भनेर, यो एरियामा आउँछ भनेर, तर भन्न सकिन्न। यहाँ जसरी ब्रेकआउट गरेर माथि गएको थियो यो एरिया, अहिले अब यही एरियामा हामी आएका छौँ। अब यो देख्न सक्नुहुन्छ यो यहाँबाट यसरी जसरी ब्रेकआउट गरेको थियो यो देख्न सक्नुहुन्छ, यो देख्न सक्नुहुन्छ यो भोल्युमको साइड यो यस्तो स्ट्रङ अनि यहीँ माथि सस्टेन भयो। त्यस्तै गरेर यहाँबाट पनि एउटा ठुलो ब्रेकआउट गर्न सक्ने सम्भावना चाहिँ हामी देख्छौँ है। यो मन्थली टाइम फ्रेममा चाहिँ यस्तो देखिन्छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने हामी चाहिँ बेस्ट चाहिँ के हुन्छ भनेपछि राम्रो स्टकहरू नेप्से नहेरिकन स्टकहरू चाहिँ हामीले लियो भने चाहिँ राम्रो होला जस्तो देखिन्छ होइन। तबसम्म चाहिँ जबसम्म हामीले त्यस्ता खालका स्टकहरूलाई हामी लिन्छौँ र फन्डामेन्टल स्ट्रङहरूमा लगानी गरेर बस्छौँ हामी, अहिले पनि धेरै घटिसकेको छ नि बजार यसरी हेर्दाखेरि होइन, यत्रो यहाँसम्म तलतिर आइसकेको छ, लिने बेला त भइसकेको छ नि त, अहिले बाई गर्ने बेला भएको छ नि त। यो बेलामा हामी बाई गर्दैनौँ भने कहिले बाई गर्ने होइन। त्यस कारणले गर्दाखेरि सकेसम्म चाहिँ थोरै थोरै गर्दै एभरेजिङ गर्दै जाँदा चाहिँ हाम्रो बेस्ट होला जस्तो देखिन्छ। किनकि किन बेस्ट होला भनेर भन्छु भने म, किनभने चाहिँ मैले यहाँ अहिले भर्खरै एनालिसिस पनि गरेँ कि हिस्ट्री रिपिट इटसेल्फ भन्छ कि, हिस्ट्रीले जब रिपिट गर्यो भने यो एरिया देख्न सक्नुहुन्छ, यो जुन छ यो प्यारल च्यानलबाट फर्म गरेको तलतिरको यो प्याटर्नलाई वात्तै के गरेको छ त, वात्तै बढेर अनि फेरि प्याटर्न तलतिर आउन आँटेको छ, सेम हिस्ट्री रिपिट गरेको छ। अब यो एरियाबाट फेरि यहाँबाट बाउन्स ब्याक गरिदियो भने, सेम तरिकाले बाउन्स ब्याक गरिदियो भने अनि यहाँसम्मको ब्रेकआउट गरिदियो भने होइन, यो लगभग यतिसम्म ब्रेकआउट गरिदिएर यहीँ माथि बसिदियो भने बजार के हुन्छ भन्ने कुरा। त्यस कारणले गर्दाखेरि नि अहिलेको अवस्थामा चाहिँ एउटा लगानीको लागि चाहिँ च्यालेन्ज हो। हामीले चाहिँ लगानीकर्ताको मनोबल खस्केको कारणले गर्दाखेरि पनि बजार लगभग बजार घट्दै गरेको अवस्था छ। किनकि हामीले धेरै हिस्ट्री इन्टरनेसनल पनि हिस्ट्री बुझ्छौँ भने श्रीलङ्काको पनि देख्न सक्नुहुन्छ। श्रीलङ्का पनि जेनजीको आन्दोलन भएपछि श्रीलङ्कामा जुन आन्दोलन घटेको थियो 15 दिन 20 दिन एक महिनासम्म त्यो घटेको थियो, तर त्यो बेला बजार घटेको थियो, त्यो पछि के भयो बढेर आयो। तर हाम्रो नेपालमा चाहिँ अझै पनि त्यो घटेर लगभग सरकार बनिसकेको अवस्था छ, तर सरकार बने तापनि बजारले चाहिँ लय लिएको छैन है। तर बजार लय नलिए तापनि यसरी साइडवेज जाँदै कन्सोलिडेसन फेस गर्दै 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 गरेको छ। कुन बेला बजारले चाहिँ बाउन्स ब्याक दिन्छ भन्ने कुरा त्यसमा चाहिँ हामी आशावादी बन्नुपर्ने हुन्छ। जुन बेला यसले बाउन्स ब्याक गर्छ त्यसपछि चाहिँ के हुन्छ भन्ने कुरा हो। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ निक्लिनुभन्दा पनि राम्रो फन्डामेन्टल त्यस्ता पत्रु कम्पनीहरू छन् भने निस्किनुहोस्, केही फरक पर्दैन। त्यस्ता कम्पनीहरूबाट हामी निस्केर ढुक्क भएर निस्केर हामीले चाहिँ लगानी गर्नु हुँदैन त्यस्तो कम्पनीमा अहिलेको अवस्था यस्तो हेर्दाखेरि, वास्तविक अवस्थालाई हेर्दाखेरि होइन, अहिलेको अवस्थालाई। तर राम्रो फन्डामेन्टल भएका कम्पनीहरू छन् भने ती कम्पनीहरूबाट चाहिँ हामी निक्लिनु भनेको चाहिँ पेनिक सेल गर्नु हो। त्यस कारणले गर्दाखेरि पनि हामीले त्यसरी बुझेर रणनीति बनाएर चल्यो भने चाहिँ बेस्ट होला जस्तो लाग्छ। यो चुकुलको पनि हेरौँ, चुकुलको पनि देख्न सक्नुहुन्छ यो 2780सम्मको यो 79सम्मको यो डिमान्ड जोन रहेको छ। यो डिमान्ड जोन अघि पनि मैले देखाइसकेँ मन्थली टाइम फ्रेममा पनि। यसरी चाहिँ मन्थली टाइम फ्रेममा हेर्दाखेरि यो एरियाबाट चाहिँ यहाँबाट चाहिँ वात्तै ब्रेकडाउन गरिदियो, यहाँसम्म गरिदियो भने 3160सम्म गरिदियो भने त ब्रेकआउट गरिदियो भने, माथि ब्रेकआउट गरिदियो भने के हुन्छ भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि यो एरियालाई चाहिँ हामी यसरी हेर्छौँ भने यो एरियालाई चाहिँ हामी यस्तै सपोर्ट बनाएका छौँ। सपोर्ट बनाएर अब भोलिको दिन चाहिँ मजाले बढ्दै गयो भने, सुस्त सुस्त बढ्दै गयो भने होइन, बजारले चाहिँ फेरि फड्को मार्न सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। त्यस कारणले गर्दा नेप्सेमा पनि यस्तै अवस्था सिर्जना गरेको छ है। साथीहरू कमेन्ट गर्दै जानु होला, यहाँहरूको कमेन्ट पनि लिनेछु। अब सेक्टर एनालिसिसतिर म लाग्न चाहेँ, यहाँहरूले कमेन्ट गर्दै जानु होला। यहाँहरूको कुनै स्टकको जिज्ञासा छ भने फन्डामेन्टल राम्रो कम्पनीहरू सहित म बताइदिनेछु यहाँहरूलाई, किनभने कुन कम्पनीमा अहिले रहँदा राम्रो होला, कुन कम्पनीमा नरहँदा ठिक होला भन्ने कुरा स्पष्ट रूपमा बताइदिन्छु। अब पत्रु कम्पनीहरू छन्, तपाईँले किन्नु भएको छ भने त्यसबाट निस्किँदै बेस्ट होला जस्तो देखिन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहन्छु। त्यस कारणले गर्दाखेरि छिटोभन्दा छिटो कमेन्ट गर्नुहोला, यहाँहरूको जिज्ञासाको प्रत्युत्तर दिने जमर्को गर्नेछु। सकेसम्म तपाईँहरूको स्टकको चाहिँ फन्डामेन्टली र टेक्निकली दुवै एनालिसिस गरेर तपाईँहरूलाई चाहिँ ढुक्क बनाउने छु भन्ने कुरा म यो लाइभमा चाहिँ जानकारी दिन चाहेँ। त्यस कारणले गर्दाखेरि अब म यो सेक्टर एनालिसिसतिर लाग्न चाहेँ है। अब यहाँ देख्न सक्नुहुन्छ नेप्सेको देखिसक्नुभयो, नेप्सेको होइन अहिलेको डेली टाइम फ्रेमको अनुसारले चाहिँ ठ्याक्कै सपोर्ट जोन नजिकै आएको छ। अब यो सपोर्टबाट चाहिँ यो 2730 रहेको छ सर्ट टर्मको लागि, यसलाई ब्रेकआउट गर्नुपर्ने चाहिँ योभन्दा माथि सस्टेन हुनुपर्ने छ, तर बजार चाहिँ तलतिर आएको छ। र अब अन्तिम सपोर्ट भनेको चाहिँ कुन रहेको छ भनेर हेर्छौँ भने यो 2483 रहेको छ। अब यसलाई ब्रेकडाउन दियो भने 2440 को अन्तिम सपोर्ट रहेको छ। यो 2440 को सपोर्टलाई पनि ब्रेकडाउन गर्यो भने हामी के बुझ्न सक्छौँ, बजार अब 2200 2300सम्म जान सक्छ भन्ने कुरो भन्छ। जबसम्म यसलाई ब्रेकडाउन गर्दैन तबसम्म चाहिँ हामी चाहिँ भन्छ नि बी पेसेन्स, वारेन बाफेटले पनि भनेको छ यो स्टक मार्केट भनेको के हो, यो एउटा यस्तो डिभाइस हो जहाँ चाहिँ पेसेन्सवालाहरूबाट चाहिँ अनपेसेन्सवालाहरूबाट पेसेन्सवालाहरूसँग चाहिँ मनी ट्रान्सफर गर्ने डिभाइस हो भन्ने कुरा बुझ्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ लगानी गर्नुभएको छ, पत्र कम्पनीहरूमा गर्नुभएको छ भने ठिकै छ, निस्किँदा बेस्ट होला जस्तो देखिन्छ होइन। तर राम्रो कम्पनी फन्डामेन्टलमा गर्नुभएको छ भने, फन्डामेन्टल कम्पनीमा हुनुहुन्छ भने चाहिँ ढुक्क भएर होल्ड गर्नुहोस्, किनकि यो एरिया देख्न सक्नुहुन्छ 2440 को यो एरियालाई जबसम्म ब्रेकडाउन गर्दैन तबसम्म चाहिँ बजार राम्रै छ, सुन्दर छ। जब यसलाई ब्रेकआउट गरेर तलतिर जान्छ तब गएर, तर अहिलेको अवस्थामा देख्नुहुन्छ 103 102 अङ्कले अस्ति जबरजस्त उछाल लिएको थियो, त्यो अङ्कले पनि के बताउन खोजेको भनेर बुझ्न हामी सक्छौँ होइन। बजारले चाहिँ फेरि गएर एउटा राम्रो उछाल लिन सक्छ, त्यो पनि अस्ति देख्न सक्नुहुन्छ। 4% को सर्किट हान्यो, त्यसपछि 6% को सर्किट हानेर फेरि बन्द पनि हुनसक्छ, त्यस्तो अवस्था सिर्जना हुन पनि सक्छ कि फेरि। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ मन्थलीमा चाहिँ हामी हेर्छौँ भने यो हिस्ट्रीलाई चाहिँ यो देख्न सक्नुहुन्छ, विगतका दिनहरूको हिस्ट्री हो, यो अहिलेको हिस्ट्री हो, सेम रेपिटेसन गरेको अवस्था छ। यसरी तलतिरै झर्दै गयो, यो पनि तलतिरै झर्दै, तर यहाँबाट यस्तो मजाले ब्रेकआउट गरेर यहाँ सस्टेन भयो। अब यसले पनि यहाँबाट ब्रेकआउट गरेर नेक्स्ट स्टेप यहाँ माथि सस्टेन हुन सक्ने पनि हुनसक्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहन्छु। भने अब सेक्टरहरू पनि हेर्न चाहन्छु। सबैभन्दा पहिलो यो इन्भेस्टमेन्ट सेक्टरको हेरौँ हामी, यो सपोर्ट रेसिस्टेन्स नहेरौँ हामी यसको है हामी यसरी हेरौँ। अब सेक्टर एनालिसिस गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने देख्न सक्नुहुन्छ यो एरिया रहेको छ, स्ट्रङ डिमान्ड एरिया रहेको छ होइन। अब यो डिमान्ड एरियालाई ब्रेकआउट गरेर तलतिर आइसक्यो। अब अहिलेको भनेको सपोर्ट भनेको यो दुईवटा तिनवटा यसको ट्रिपल बटम रहेको छ, यो रहेको छ स्ट्रङ डिमान्ड एरिया। अब यो एरियालाई चाहिँ यो स्ट्रङ डिमान्ड एरिया रहेको छ, यो एरियालाई चाहिँ अब सपोर्ट लिएको छ यसले। अब यो सपोर्टलाई चाहिँ होइन इन्भेस्टमेन्ट सेक्टरको है, अब यो सपोर्टलाई यहीँबाट चाहिँ बाउन्स ब्याक गऱ्यो भने ठिकै हुन्छ, नत्र भए देख्न सक्नुहुन्छ यसको यात्रा कहाँसम्मको रहेको छ भनेर हेर्छौँ भने अब यो देख्न सक्नुहुन्छ, यो एरिया देख्न सक्नुहुन्छ 86सम्म आउने सम्भावना बढी देख्छौँ। त्यस कारणले चाहिँ यसको अन्तिम सपोर्ट जोन भनेको यही रहेको छ। त्यस कारणले गर्दा जबसम्म यो सेक्टरले पनि, यो सबै एउटै लयमा छन्, यो सेक्टरले पनि यो अन्तिम सपोर्ट एरियालाई चाहिँ ब्रेकआउट गरेर तलतिर आउँदैन तबसम्म चाहिँ हामी कन्फर्म हुँदैनौँ कि बजार अब तल जान्छ भने। जब यसले चाहिँ यसलाई ब्रेकआउट गरेर गऱ्यो भने अब जान्छ भन्ने कुरा हो, त्यसपछि चाहिँ हामी एक्जिटै होला, हुँदै बेस्ट होला जस्तो देखिन्छ है बजारमा। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने अब यसको रेसिस्टेन्टको पनि कुरा गरौँ, यो सपोर्टको कुरा हो, यो सपोर्ट रहेको छ, यो कति रहेको छ 96देखि लिएर 98सम्मको सपोर्ट रहेको छ भने यसको रेसिस्टेन्टको कुरा गर्ने हो भने पनि यो स्ट्रङ एरिया यो रहेको छ यसको रेसिस्टेन्टको। यहाँबाट चाहिँ हामी यो देख्न सक्नुहुन्छ यो स्ट्रङ यसको टार्गेट प्लस सप्लाई जोन रहेको छ है। यो एरियामा आउने बित्तिकै यसले के गरेको सप्लाई रहेको छ। त्यस कारणले गर्दा अब अहिलेको अवस्थामा चाहिँ यहीँ एरियामा चाहिँ यतिबाट यतिसम्म चाहिँ केही दिन चाहिँ यसले कन्सोलिडेसनै गर्ला जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि पनि यो यसलाई चाहिँ हेरेर तपाईँहरूले चाहिँ लगानी गर्नु होला भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहन्छु है। साथीहरू कमेन्ट गर्दै जानु होला है साथीहरू है, यहाँहरूको स्टकको एनालिसिस पनि म गर्दै जानेछु, साथसाथै यहाँहरूको कमेन्ट, यहाँहरूको स्टकहरूको पनि लिनेछु। यहाँहरूले कुन स्टक लिनुभएको छ होइन, त्यस्ता नराम्रो खालका स्टक रहेका छन् भने त्यसबाट एक्जिटै हुनु बेस्ट हुन्छ। राम्रो फन्डामेन्टल कम्पनी रहेको छ भने त्यो कम्पनीमा चाहिँ बस्न नै उचित होला जस्तो देखिन्छ अहिलेको अवस्थामा, या त न त पेनिक सेलिङ गरेर। अहिलेको अवस्था भनेको एकदम क्रिटिकल कन्डिसनमा छौँ हामी। सरकार देख्न सक्नुहुन्छ, सरकार भर्खरै नयाँ अन्तरिम सरकार बनेको अवस्था छ, सुशीला कार्कीको सरकार छ। त्यो सरकारले चाहिँ खास भनेको उसको मकसद भनेको चुनाव गराउने हो। अब चुनाव गराउने मकसद भएको कारणले गर्दाखेरि पनि धेरै च्यालेन्जिङ रहेको छ सरकारमाथि। त्यस कारणले गर्दाखेरि पनि सरकारसँग सरोकार नराखेर अर्थसँग सँगै हामी सरोकार राखौँ। अहिलेको अवस्थामा चाहिँ देख्न सक्नुहुन्छ हाम्रो अहिलेको अर्थमन्त्री आउनुभएको छ, जुन सेयर बजारमा लगानी गर्ने खालका होइन, लगानी गरेर प्रख्यात भएका अर्थमन्त्री पनि आउनुभएको छ अहिलेको अवस्थामा हामी हेर्छौँ भने। र गभर्नर पनि देख्न सक्नुहुन्छ, गभर्नर पनि एकदम जिनियसै हुनुहुन्छ, उहाँ पनि लगभग सेयर बजार मैत्री हुनुहुन्छ, अर्थमन्त्री पनि सेयर बजार मैत्री हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि हामीले चाहिँ यसरी चाहिँ अहिलेको अवस्थामा बुझ्न सक्छौँ है। यो इन्भेस्टमेन्ट सेक्टरको कुरा भयो, यो सपोर्ट रेजिस्टेन्स जबसम्म यसलाई ब्रेकडाउन गर्दैन तबसम्म चाहिँ इन्भेस्टमेन्टमा रहनु होला, नत्र भए त्यसपछि ब्रेकडाउन गर्नु होला। यहाँ एकजना साथीले कमेन्ट गर्नुभएको छ र ठिक छ, टिटिएलको सर कस्तो होला भन्नुभएको छ, ट्रेड टावरको, फेरि उहाँले ट्रेड टावरको सोध्नु भएको छ होइन। हेरौँ ट्रेड टावरको हेरौँ कस्तो रहेको छ है। मैले सेक्टर एनालिसिस गर्दै रहेको थिएँ है, ठिक छ। ट्रेड टावरको पनि हेरौँ कस्तो छ, ट्रेड टावरको हामी हेर्दै जाउँ अहिलेको अवस्थामा। ट्रेड टावरको चाहिँ भन्नुभएको छ, उहाँको कमेन्ट पनि हेर्दै जान्छु, कमेन्ट गर्दै जानु होला साथीहरू है। उहाँहरू तपाईँहरूको कमेन्ट पनि लिनेछु, साथसाथै म यो सेक्टरलाई पनि एनालिसिस गर्दै जानेछु भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन्छु। र टिटिएल अहिले कस्तो अवस्थामा बसेको छ त भनेर हेर्छौँ भने ट्रेड टावर कम्पनी लिमिटेड रहेको छ। अब यो ट्रेड टावरको चाहिँ यसरी हेर्छौँ भने मैले विगतका दिनहरूमा पनि भनेको थिएँ होइन कि ट्रेड टावर एकदम राम्रो कम्पनी हो, तर यो कम्पनीले चाहिँ राम्रै फड्को मार्छ भनेर मैले भनेको पनि थिएँ। तर त्यतिखेर के भयो त, अचानक के भयो, जेनजीको आन्दोलन भयो, अनि आन्दोलन भएपछि यस्ता कुराहरू आए यो बिचमा होइन बजारमा। अनि त्यो कारणले गर्दाखेरि पनि अहिले बजारको माहौल चाहिँ त्यस्तो राम्रो अवस्था त बजारमा माहौलमा हामी देख्दैनौँ होइन। फेरि पनि राम्रो माहौल नदेखे तापनि हामी यसलाई चाहिँ यो ट्रेड टावरलाई चाहिँ सपोर्ट रेजिस्टेन्सको कुरा गरौँ, फिबोनाची रिट्रेसमेन्टबाट कस्तो खालको अवस्था सिर्जना गरेको छ त भनेर हेर्छौँ भने यो देख्न सक्नुहुन्छ। अब यो यसरी ट्रेड टावरलाई हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने यो एकदम 0.23बाट तलै छ, 0.2 भन्दा तलै छ, 725मा आइसकेको अवस्था छ अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने। तर खास भने अब तपाईँले चाहिँ कति बाई गर्नुभएको छ, आइपिओ हो भने चाहिँ यत्रो 7225सम्मको प्रफिट रहेको छ, यसलाई सेल गर्दा ठिक हुन्छ। अब आइपिओमा परेको हो भने 10 किता हो भने, अब सेकेन्ड्री मार्केटमा तपाईँले बाई गरेको भने तपाईँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ, यसलाई चाहिँ केही दिन चाहिँ होल्ड गर्नुपर्ने हुन्छ कि यो एरिया किनकि बाई गर्ने नै एरियामा आएको छ अहिलेको अवस्थामा चाहिँ, त्यस कारणले गर्दा नि यसलाई चाहिँ हामीले चाहिँ हेर्दै जानुपर्ने हुन्छ है। ल ठिकै छ। ट्रेड टावरको कुरा गर्ने हो भने चाहिँ यसको देख्न सक्नुहुन्छ एकदम राम्रो छ। यो एरियामा 687 यो सपोर्ट जोन नजिक आएको छ। र अहिले बाइङ गर्नको लागि भन्दा पनि बाइङ गर्नको लागि चाहिँ तपाईँहरूले अझै बाई गर्नको लागि चाहिँ अब किन्नु भएको छ भने ठिकै छ, होल्ड गर्नुहोस्। अब यो मैले पहिला पनि भन्दै आएको छु, यसको देख्न सक्नुहुन्छ यो बढ्यो भने भोलि गएर बहुत माथि नै जान सक्छ, यो 0.78सम्म जान सक्छ। त्यस कारणले गर्दाखेरि पनि यो पहिला पनि गइसकेको हो, तर योभन्दा पनि अझै माथि जाने चान्सेसहरू बढिरहेको छ यो स्टक है ट्रेड टावरको। अब अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने बेस्ट चाहिँ के हुन्छ भनेर हेर्छौँ भने यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्न दिनुपर्ने हुन्छ है। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गऱ्यो भने चाहिँ हामी एक्जिट एन्ट्री लिँदा राम्रो होला, तर अहिलेको अवस्थामा चाहिँ जो जसको छ होल्ड गर्दै बेस्ट होला जस्तो देखिन्छ है। र त्यसै गरी अर्को सोध्नु भएको छ, सर हिजो एचआरएल किनेको एक मन्थ होल्ड राखे कतिसम्म जाला भनेर एचआरएलको कुरा गर्नुभएको छ होइन। ठिकै छ, एचआरएलको हेरौँ त है। त्यही हो कि यो ट्रेड टावरको कुरा गर्ने हो भने चाहिँ अब आइपिओ हो भने चाहिँ तपाईँहरूको हेर्नु प्रफिट यत्रो हुँदा हुँदा तपाईँहरू किन उयो गर्नुहुन्छ होइन। तर मैले पहिल्यै भनेको थिएँ आइपिओ माथि छ भने आइपिओ हो भने चाहिँ सेल गर्नुहोस्, सेकेन्ड्रीमा लिनुभएको छ भने अहिले बाइङ गर्ने बेला चाहिँ भएको छ है। त्यसै गरी आएको हेरौँ एचआरएलको है, एचआरएलको हेर्दै जाउँ, एचआरएलको होइन। कमेन्ट गर्दै जानु होला साथीहरू है, कमेन्ट गर्दै जानु होला। अनि त्यसपछि मैले चाहिँ तपाईँहरूको कमेन्ट साथसाथै सेक्टरको एनालाइसिस गर्छु, इन्भेस्टमेन्ट सेक्टरको एनालाइसिस गरिसकेको अवस्था छ, देख्न सक्नुहुन्छ। यो यसरी चाहिँ के देखियो भनेपछि यहाँ एचआरएलको कुरा गर्नुहुन्छ भने एचआरएल किनेको एक मन्थ होल्ड राखे कति पर्सेन्टसम्म जाला भनेर सोध्नु भएको छ। के कस्तो जाला भनेर भन्नाले यहाँले तल जाला कि माथि जाला भन्नुभएको, यो कृपया क्लियर गरिदिनु होला है। यो चाहिँ के भन्नुभएको अलिक बुझिएन कि प्रश्न है, प्रश्न चाहिँ बुझिएन कि एचआरएल किनेको एक मन्थ होल्ड राखेँ होइन, ठिकै छ, तपाईँले होल्ड गर्नुभएको छ, तर एचआरको मात्रै एनालिसिस नै हो भने चाहिँ अब तपाईँको यहाँ देख्न सक्नुहुन्छ यसले पनि के गरेको छ त, यो एरिया छ नि मेन, यो सपोर्ट रेसिस्टेन्टको कुरा गरौँ यहाँ देख्न सक्नुहुन्छ अहिले भर्खरै के गरेको छ त, यो सपोर्टलाई चाहिँ 958को सपोर्ट एउटा स्ट्रङ डिमान्ड एरिया रहेको थियो, योभन्दा पनि तपाईँहरूलाई यो एरिया रहेको थियो यसको स्ट्रङ एउटा डिमान्ड एरिया है। म यहाँ यसरी तपाईँहरूलाई ट्राइङ्गल बनाएर देखाएँ, यो एरिया देख्न सक्नुहुन्छ, यो एउटा स्ट्रङ एरिया रहेको छ डिमान्ड एरिया होइन। यो एरियालाई ब्रेकडाउन दिएर भर्खरै तल आएको अवस्था देख्छौँ, अब सपोर्टमा आएको छ, यो यसको यो सपोर्टमा आएको छ होइन, अब यो सपोर्ट एरियामा आएको छ अहिले भर्खरको अवस्था हेर्छौँ भने। अब यो सपोर्टमा आएको छ भनेपछि अब योभन्दा तल जान भएन अहिलेको अवस्थामा चाहिँ देख्न सक्नुहुन्छ। यसको चाहिँ ब्रेकआउट अफ स्ट्रक्चर यो एरियामा रहेको छ, यहाँ यसरी म टिक पनि लगाइदिन्छु तपाईँहरूलाई होइन, यो एरियामा रहेको छ। अब यो 700 यतिसम्मको रहेको 50सम्मको 750 भनौँ न। अब यो एरियालाई पनि ब्रेकआउट गरेर यसलाई अन्त्यको एरिया भनेको यो एरिया देख्न सक्नुहुन्छ, यसलाई पनि ब्रेकआउट गऱ्यो भने चाहिँ अझै तल जान सक्छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ बेस्ट चाहिँ के होला भनेर हेर्छौँ भने एचआरएलको कुरा गर्ने हो भने एचआरएललाई चाहिँ अब कतिमा किन्नुभएको कति फाइदा होला भनेर सोध्नु आएको रहेछ होइन। फाइदाको बारेमा कतिसम्मको पर्सेन्ट हामीले चाहिँ प्रफिट कमाउन सकिन्छ भन्ने कुरा गर्नुभएको रहेछ है, ठिकै छ। यसलाई हेरौँ है, क्लियर गरिदिउँ यसलाई, कतिसम्मको प्रफिट कमाउन सकिएला भन्ने कुरा गर्नुभएको रहेछ उहाँले है, ठिकै छ। अहिले तपाईँले चाहिँ कतिमा बाई गर्नुभएको भनेर सोध्नुभएको छ होइन, यो एरियामा बाई गर्नुभएको छ होइन, यो एरियामा बाई गर्नुभएको छ होइन। अब यो एरियामा तपाईँले बाई गर्नुभएको छ भनेपछि अहिले बजार 854 र 806मा छ होइन। भोलिका दिनमा ठिकै छ, तपाईँले चाहिँ अब कुन आधारमा चाहिँ बाई गर्नुभएको छ यो एचआरएललाई होइन, राम्रो कम्पनी त हो, तर अहिलेको अवस्था एकदम अन्तिम त्यहाँ तलतिर गइरहेको अवस्था देखिन्छ होइन। अब फाइदाको कुरा गर्ने हो भने अहिले त तपाईँले फाइदाको बारेमा चाहिँ कुरा नगर्दै ठिक होला जस्तो लाग्छ होइन, तर बाई गर्नुमा ठिक छ, होल्ड गरेर बस्नुहोस्, केही नभए पनि भोलिका दिनमा चाहिँ यो बढ्दै गयो भने यो देख्न सक्नुहुन्छ यो एरिया यसरी बढ्दै गयो भने पनि तपाईँले चाहिँ 42% सम्मको अहिलेको अवस्थामा चाहिँ होइन 5 देखि 19% सम्म चाहिँ तपाईँले चाहिँ प्रफिट कमाउन सक्नुहुन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहेँ अहिलेको अवस्थामा है। तर योभन्दा पनि माथि देख्न सक्नुहुन्छ, अब यो एरियामा गयो भने भोलि गएर अझै पनि प्रफिट भनेको चाहिँ अब यहाँबाट चाहिँ तपाईँले चाहिँ माथि नै गयो भने भोलिका दिनमा माथि गयो भने चाहिँ कसरी चाहिँ हुनसक्छ भनेर हेर्छौँ भने यो एरिया देख्न सक्नुहुन्छ, यो सपोर्ट एरिया, यो एरियाबाट यसरी चाहिँ यहाँसम्म गयो भने पनि पहिलो भनेको यहाँसम्म गयो भने पनि तपाईँले लगभग 35% सम्म चाहिँ रिटर्न कमाउन सक्नुहुन्छ। एकदम राम्रै टाइममा बाई गर्नुभएको छ। अब यो घटेर गयो भने पनि तपाईँहरूले के गर्नु, डराउनुहुन्न, फाल्नु हुँदैन। तपाईँले चाहिँ केही न केही तपाईँले एभरेजिङ गरेर होइन, 10 कित्ता 20 कित्ता हुन्छ, कसरी हुन्छ त्यसरी एभरेजिङ गर्दै 10 कित्ता 20 कित्ता गर्दै बढाउनु भयो भने एकमुष्टै पछि पाउँदाखेरि चाहिँ एकमुष्टै पैसा हामी कमाउन सकिन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहेँ कि। अनि एकजना साथीले सोध्नु भएको छ युपिसिएल बाई कस्तो होला भन्नुभएको छ है। युपिसिएलको पनि हेरौँ। साथीहरू कमेन्ट गर्दै जानु होला है, यहाँहरूले कमेन्ट गर्दै जानु होला, साथसाथै लाइक पनि हानिदिनु होला, लाइक चाहिँ गर्न नबिर्सिनु होला है, लाइक गरेर कमेन्ट गर्नु होला यहाँहरूको जिज्ञासा है, म त्यसरी नै बताइदिनेछु यहाँहरूको। अब यसको पनि यसरी हेर्छौँ भने एकदम लगभग सपोर्ट एरियामै आएको छ, यो सपोर्ट एरिया रहेको छ। अब सपोर्ट एरियाकै कुरा गरिन्छ हामी अहिलेको अवस्थामा होइन, सपोर्ट डिमान्ड जोन नजिकै आएको छ, ठ्याक्कै 363मा आएको छ होइन। यो कुन युनिभर्सल पावर कम्पनी लिमिटेड रहेको छ। तर अहिलेको अवस्थामा चाहिँ मैले चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि अब युनिभर्सल पावर कम्पनी अनि एचआरएलको कुरा गर्नु, फन्डामेन्टल राम्रो छ, त्यस कारणले गर्दाखेरि पनि त्यसलाई होल्ड गर्न भने मैले उहाँलाई है। तर यो युपिसिएलको चाहिँ पहिलो चाहिँ तपाईँले के गर्नु पऱ्यो भनेपछि अहिलेको अवस्था भनेको क्रिटिकल कन्डिसन छ, हामीले हेर्ने भनेको के हो त फन्डामेन्टल पनि हेर्नु पऱ्यो, हामी यत्तिकै मात्रै हेरेर भएन है। के हेरेर पऱ्यो हामी यसको फन्डामेन्टल कन्डिसन पनि हामी हेरेर जानु पऱ्यो है। यसको फन्डामेन्टल कन्डिसन कस्तो छ त्यो सबै कुराहरू चाहिँ हेरेर गयो भने बल्ल गएर चाहिँ हामी चाहिँ कन्फर्म हुन सक्छौँ कि अब यो स्टकले चाहिँ के कस्तो गर्ला भनेर है। त्यही भएर त्यस कारणले गर्दाखेरि पनि तपाईँले यो युपिसिएलको कुरा गर्नुभएको छ होइन, युपिसिएललाई हामीले के गर्ने भनेर तपाईँले सोध्नु भएको छ, ठिक छ यो कुरो। तर यो फन्डामेन्टल कस्तो छ यो कम्पनी पहिला अहिलेको अवस्थामा, अब फन्डामेन्टल राम्रो छैन भने अब मैले यसलाई केही भन्न सकिनँ यहाँलाई है। अब फन्डामेन्टल पनि हेरौँ न यसको है, इपिएस हेरौँ, 6 रहेछ, पोजिटिभ छ, तर 10देखि माथि सकेसम्म 10देखि माथि भएका इपिएस भएका कम्पनीहरू चाहिँ राम्रो हुन्छ। 59 रहेको छ है, पी रेसियो 59 रहेको छ, तर अरू स्टकहरूको तुलनामा चाहिँ यो कमजोर नै हो है। त्यस कारणले गर्दाखेरि यो स्टकमा चाहिँ तपाईँले चाहिँ यति मेरीबासै गरेर चाहिँ सकेसम्म धेरै लामो समयसम्म नबस्नु होला भन्छु है म। अब यहाँबाट बाउन्स ब्याक गऱ्यो भने ठिकै छ, एउटा हल्का एउटा स्विङ दियो भने यो एरियाभन्दा माथिबाट स्विङ दियो भने यसबाट निस्किँदै राम्रो होला जस्तो देखिन्छ है। यो चाहिँ ब्रेकआउट गर्नु भने यो एरियालाई ब्रेकआउट गऱ्यो भने तपाईँ स्टप लस गरेर निक्लिनु होला बाहिर भन्ने कुरा म यहाँलाई जानकारी राख्न चाहेँ। त्यसै गरी अर्को सोध्नु भएको छ, यो बिएचएलको कुरा गर्नुभएको छ। बिएचएलको पनि हेर्दा कमेन्ट गर्दै जानु होला साथीहरू है। म सेक्टर एनालिसिसको साथसाथै यहाँहरूको कमेन्टहरू पनि लिनेछु। सेक्टरको विशेष रूपमा चाहिँ सेक्टरलाई एनालिसिस गर्नेछु, के कस्तो अवस्था रहेको छ सबै सेक्टरहरूको। नेप्सेको मैले मन्थली टाइम फ्रेममा पनि भनिसकेँ तपाईँहरूलाई, अझ एकचोटि मैले देखाउन पनि चाहेँ। देख्न सक्नुहुन्छ यो हिस्ट्री रिपिट सेल्फ भन्छ नि, विगतका दिनको हिस्ट्री र अहिलेको दिनको हिस्ट्री यसरी एरो दिएर मार्क गरेर मैले पुट आउट गरेको छु होइन। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ भन्छ नि एकदम विचार गरेर चाहिँ हामीले चाहिँ लगानी गर्नुपर्ने हुन्छ। लगानी भनेको सुस्त सुस्त गर्दै एभरेजिङ गर्दै जानुपर्ने हुन्छ है। अब बिएचएलको कन्डिसन हो भने चाहिँ बिएचएल त्यस्तो राम्रो कन्डिसनमा छैन, तलतिर आइसकेको छ। यो मैले पहिला पनि भन्दै आएको थिएँ, यति खास राम्रो कम्पनी होइन। फन्डामेन्टल यस्ता कम्पनीहरूमा अहिलेको अवस्थामा चाहिँ लगानी गर्नु चाहिँ पैसा चाहिँ व्यर्थमा फाल्नु हो। 10 किता 20 किताको त छुट्टै कुरा हो, तर धेरै ह्युज एमाउन्टमा चाहिँ यिनी कम्पनीहरूमा चाहिँ मैले तपाईँहरूलाई यत्रो धेरै कम्पनीहरू घटिसकेको छ, अनि यिनी कम्पनीहरूमा लगानी गरेर के गर्ने है, यिनीभन्दा त राम्रो कम्पनी लिँदा राम्रो होला जस्तो लाग्छ है। साथीलाई मैले चाहिँ त्यही सुझाव दिन चाहेँ। तैपनि हेर्नुहुन्छ भने 186मा आइसकेको छ, यो घट्दै गएको छ, या दिनका दिन घट्दै गएको छ। मैले पहिला पनि भनेको थिएँ यो एरियालाई ब्रेकडाउन गऱ्यो भने 201लाई ब्रेकडाउन गऱ्यो भने यहाँसम्म आउन सक्छ भनेको थिएँ होइन। लगभग 175सम्म आइसकेको छ, 186सम्म आइसकेको छ। अब यहाँबाट ब्रेकआउट गऱ्यो भने यो एरियालाई ब्रेकआउट गर्नुपर्ने हुन्छ यसले है। तर त्यसको आश चाहिँ अलिकति लामै समयसम्म तपाईँले कुर्नुपर्ने हुन्छ है। अब किनभनेपछि तपाईँलाई पनि मैले डिमोरलाइज गर्न चाहदिनँ होइन। त्यस कारणले गर्दाखेरि पनि 232सम्म जबसम्म आउँदैन तबसम्म चाहिँ यसले पनि खै एउटा राम्रो लय लिएला जस्तो देखिँदैन है अहिलेको अवस्थामा चाहिँ बिएचएल बलेफी हाइड्रो पावर कम्पनी लिमिटेडले। त्यसै गरी सिएलआई बाई कस्तो होला गुरु भनेर सोध्नु भएको छ। ठिकै छ ल, सिएलआई है, सिएलआईको त होइन राम्रै छ, सिटिजन लाइफ इन्सुरेन्सको बाईमा अहिले राम्रै छ, ठिक छ, बाई गर्ने बेला भएको छ, एकदम घटेको छ भनेपछि राम्रो ठाउँमै आएको छ होइन। खास त भन्यो भने यसको चाहिँ यसरी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ हेर्नु भने ठ्याक्कै सपोर्ट 411को सपोर्ट नजिक आएको छ, एकदम यो एरिया भनेको बाइङ एरिया हो, त्यस कारणले बाइङ गर्नुपर्छ। अब यो एरियालाई पनि ब्रेकडाउन गरेर तलतिर गयो भने पनि फेरि पनि हामी एभरेजिङ गर्नुपर्ने हुन्छ है यसलाई। त्यस कारणले गर्दा र अहिलेको अवस्थामा फन्ड राम्रै कम्पनी हो यो सिएलआई, मैले हेर्न चाहिनँ। त्यस कारणले गर्दा तपाईँले किन्नु भएको छ भने होल्ड गर्नुहोस्, बाई गर्न खोज्नुहुन्छ भने ढुक्क भएर बाई गर्नुहोस्, ढुक्क भएर बाई गर्नुहोस्। किनकि मैले पहिला पनि भनिसकेको छु बजार कुन बेला बाउन्स ब्याक गर्छ भन्ने कुरा हो। किनकि देख्न सक्नुहुन्छ अर्थमन्त्री सेयर बजार मैत्री, गभर्नर सेयर बजार मैत्री जब आइसकेको अवस्था छ भने बजारले फेरि एउटा राम्रो स्विङ दिन्छ, तर अहिले दिँदैन, तिहार पछि चाहिँ दिन्छ जस्तो देखिन्छ है यो। त्यसै गरी यो अर्को सोध्नु भएको छ, सर सिएलआई 555 किनेको थिएँ, सिएलआईकै कुरा गर्नुभएको रहेछ, यसको पनि हेरिदिनु पऱ्यो भनेर भन्नुभएको छ। ठिकै छ, सिएलआईकै मैले हेर्दैछु है, र धेरै आभारी छु एचआरएल एनालिसिस गरिदिनु भएको छ। अहिले एचआरएल ठिक छ, फन्डामेन्टल राम्रो कम्पनी छ, तपाईँले राम्रै टाइममा बाई गर्नुभएको छ। सकेसम्म जति घट्दै जान्छ त्यति एभरेजिङ गर्दै हुन, तर धेरै एकमुष्टै पैसा सबै खनाउने होइन, सुस्त थोत्थरै थोत्थरै गर्दै बाई गर्दै जाने हो होइन। अहिले ब्रोकरलाई चाहिँ मोटाउन लगाउने हो, अनि फेरि हामीले चाहिँ लगभग 6 महिना 7 महिनापछि चाहिँ त्यो ब्रोकर मोटाए पनि हामी मोटाउने दिन पनि आउँछ भन्ने कुरा म यहाँहरूलाई विश्वस्त दिलाउन चाहेँ है। सिएलआईको यसरी हेर्दाखेरि होइन 555मा किन्नु भएको रहेछ उहाँले है, बहुत माथि नै किन्नु भएको रहेछ। वेट गर्नुहोस्, होल्ड गर्नुहोस्, अरू केही छैन विकल्प यसको। तपाईँले चाहिँ वेट गरेर बस्नुहोस्, सिएलआईलाई ढुक्क भएर वेट गर्नुहोस्, किनभने यो एरियाबाट बाउन्स ब्याक गऱ्यो भने राम्रो ब्याक गर्छ। यहाँ देख्न सक्नुहुन्छ इन्भर्टर ह्यामर कम गरेको छ, त्यस कारणले गर्दाखेरि पनि यसले पनि अब यहाँसम्म चाहिँ अहिलेको पनि 474सम्म जान सक्छ। र 555को चाहिँ कुरा गर्ने हो भने चाहिँ वेट गर्नुभयो भने भोलिको दिनमा चाहिँ 555 कटाउँछ यसले, किनभने चाहिँ अल टाइम हाई गर्न गयो भने त यसको चाहिँ एकदम माथि देख्न सक्नुहुन्छ, यो लगभग यो एरियासम्म जाने स्टक हो है। त्यस कारणले गर्दाखेरि सिएलआईलाई तपाईँले होल्ड गर्नुभएको छ भने होल्ड गर्दै जानु होला। फन्डामेन्टल राम्रै कम्पनी हो, त्यस्तो नराम्रो कम्पनी चाहिँ होइन है। कमेन्ट गर्दै जानु होला साथीहरू है, यहाँहरूको कमेन्ट म लिँदै जानेछु, साथसाथै कमेन्ट गर्दै जानु होला।
कमेन्ट, यहाँहरूको कमेन्ट साथसाथै म सेक्टरको पनि एनालाइसिस गर्दै जानेछु, त्यस कारणले गर्दाखेरि कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला है। त्यसै गरी हेलो सर, बिएचएलले त राइट सेयर दिनु भनेको छ त भनेर भन्नुभएको छ होइन। बिएचएलले बलेफी हाइड्रो पावर, त्यो चाहिँ ठिक भन्नुभयो तपाईँले है। चेक गरौँ न त है, ठिक छ, चेक गरौँ। राइट सेयरको लागि चाहिँ लिने हो भने चाहिँ होइन, कसरी लिने भने राइट सेयरमा पनि यस्तो हुन्छ कि अब कतिपय कम्पनीहरू राइट सेयर दिन्छ होइन, राइट सेयर दिए तापनि तर फन्डामेन्टल राम्रो कम्पनीहरूमा चाहिँ भोलि घटेर पनि रिस्क हुँदैन। तर यस्तो कत्रो कम्पनीहरूमा चाहिँ अब राइट सेयर एकातिर हुन्छ, राइट सेयरभन्दा अनि एडजस्टमेन्ट, राइट सेयर एडजस्टमेन्ट गर्दाखेरि आधी घटिसकेको हुन्छ क्या। त्यस कारणले गर्दा त्यो पनि विचार गर्नु। हेरौँ नि त बिएचएलको राइट सेयर भन्ने कुरा हो, कहिलेसम्मको बुक क्लोजर रहेछ त्यो पनि हेरिदिउँ, म हेरिदिन चाहेँ है यहाँलाई। बिएचएलको खै त बिएचएलको अहिले भर्खरैको अवस्था छैन, पुरानै हो यो। बिएचएलले राइट सेयर दिने भनेको हेर्दै जाउँ नि त है। बिएचएलको खै त आएकै छैन अझै। बिएचएलले खै त बिएचएलले होइन, मैले पनि देखेको थिएँ कि अस्ति अस्ति कता देखेको थिएँ है। राइट सेयर दिने भन्ने घोषणा चाहिँ गरेको त थिएन, गर्ने भन्ने कुरा थियो, तर गरे कि नै भन्ने कुरा हो अझै। तर अहिले दिएको छैन है साथी है, अहिले यसको निक्लेको छैन। अब विगतका दिनहरूमा दिने होला सायद बिएचएलले है। अहिले चाहिँ हामीले यहाँ देख्न फेला पारेनौँ है अहिलेको अवस्थामा चाहिँ। त्यस कारणले गर्दाखेरि जबसम्म यसले पुरै कम्प्लिटली घोषणा गर्दैन, यो एरियामै देखे पनि थाहा हुन्छ कि यो दुइटामा होइन, यो दुइटा पेजमै हामीलाई थाहा हुन्छ बिएचएलले यो चाहिँ एनएलओ देख्न सक्नुहुन्छ, यो पनि पत्रो यो कम्पनी होइन, तर यसले दिएको छ। यहाँ देख्न सक्नुहुन्छ एनएलओले के गरेको छ त, डिभिडेन्ड पनि घोषणा गरेको छ, बुक क्लोजर पनि 6 महिना 12 गतेको गरेको थियो होइन, राम्रो गरेको छ, एचपिसीले गरेको छ है। त्यस कारणले गर्दा राइट सेयरको कुरा गर्ने हो भने चाहिँ अहिलेको अवस्थामा चाहिँ हामी चाहिँ अहिले बिएचएलको पछि चाहिँ नलाग्दा राम्रो होला जस्तो देखिन्छ है। तर राइट सेयर भनेर भन्नुभएको छ होइन, राइट सेयर त ठिकै छ, यहाँ देखाएको छैन, यहाँ अहिले पनि देखाएको छैन राइट सेयर, अब कहिले दिने हो भन्ने कुरा हो होइन। अब हामी हेर्दै जाउँ, अब यसले दिन पनि सक्छ, सायद न्युज आएको थियो होला, तपाईँले पनि भेट्नु भएको होला होइन, दिन पनि सक्छ, किनकि हामी अहिले चेक गर्दा चाहिँ अहिले त्यस्तो खालको अवस्था चाहिँ मैले देखिनँ है। साथीहरू कमेन्ट गर्दै जानु होला है, यहाँहरूको कमेन्ट पनि लिनेछु म, फटाफट कमेन्ट लिनेछु है। बिएचएलले त राइट सेयर दिनु भनेको छ त भनेर भन्नुभएको छ, अनि ठिक छ, बिएचएलले राइट सेयर दिने भनेको छ है। तर राइट सेयर भने तापनि अहिलेको अवस्थामा चाहिँ हामी यसरी चेक गर्दाखेरि म अर्कोबाट पनि चेक गर्न चाहेँ है, यसबाट ल नदिएको भए पनि अर्कोबाट पनि मैले चेक गरेर यहाँहरूलाई देखाइदिन्छु है। यसबाट चेक गरेर देखाइदिन्छु है, यसबाट चाहिँ सकेसम्म देखाउनै पर्ने हो है। राइट सेयर बिएचएलको कुरा गर्नुभएको छ, बिएचएलले चाहिँ राइट सेयरको कुरा गर्नुभएको छ है। यो राइट सेयर पर्पोज डिभिडेन्ट हेरौँ न है, पर्पोज डिभिडेन्टमै हो यो राइट सेयरको कुरा। यसबाट चेक गरौँ हामी, यहीँबाट चेक गरौँ है। राइट सेयरको फिस्कल इयर डिभिडेन्ड पनि यसरी हेर्दाखेरि डिभिडेन्ड त अब दिने कुरै भएन यो कम्पनीले होइन, तर यसरी हेर्दाखेरि यसमा पनि भेटिएन होइन, यसमा पनि भेटिएन भनेपछि हामीले भेट्ने भनेकै त्यही हो कि अघिकै हो, त्यसमा पनि भेटिएन होइन राइट सेयर। त्यस कारणले गर्दा राइट सेयर आयो भने थाहा हुन्छ, त्यही लिस्टेड गरेको हुन्छ। अनि त्यसपछि चाहिँ हामीले सोचौँ ल अहिलेको अवस्थामा चाहिँ मैले चाहिँ के भन्छु भनेपछि यस्तो फन्डामेन्टल नभएको कम्पनीहरूमा चाहिँ लगानी गरेर वेस्ट गर्नु ठिक हुँदैन। 5 किता 10 किता 20 किता त छुट्टै कुरो हो, त्यो ट्राई गर्नलाई सिक्नको लागि होइन, त्यो छुट्टै कुरो हो सिक्नको लागि अब कसरी चाहिँ हुन्छ भन्ने कुरा। तर सकेसम्म चाहिँ फन्डामेन्टल राम्रो कम्पनीहरूमा इन्भेस्ट गर्नै पर्ने हुन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन्छु। कृपया लाइक गरिदिनु होला साथीहरू है, लाइक चाहिँ गर्न नभुल्नु होला है, कमेन्ट गर्दै जानु होला। यसै गरी म इन्भेस्टमेन्ट सेक्टरमा आएको थिएँ अघि है, इन्भेस्टमेन्ट सेक्टरमा आएको थिएँ होइन, यो देख्न सक्नुहुन्छ इन्भेस्टमेन्ट सेक्टरको यो अहिलेको अवस्था यो सपोर्ट रहेको थियो, यो रेसिस्टेन्टको कुरा गरेको थियौँ हामी होइन। सपोर्ट र रेसिस्टेन्टको कुरा गर्दाखेरि इन्भेस्टमेन्ट सेक्टरमा सपोर्ट र रेसिस्टेन्टको कुरा गरेको थियौँ। अब हामी चाहिँ कुरा गरौँ यो लाइफ इन्सुरेन्सको है, लाइफ इन्सुरेन्स सेक्टरमा पनि कुरा गरौँ एकचोटि। अब लाइफ इन्सुरेन्सको कुरा गर्दाखेरि कस्तो हुन्छ भन्ने कुरा चाहिँ हेर्दाखेरि चाहिँ एउटा दुईवटा होइन तिनवटा यो सपोर्ट एरिया यो रहेको छ होइन, एउटा अहिलेको सपोर्ट चाहिँ यो रहेको छ, पहिलाको यो थियो होइन। यसलाई पनि हामी यसरी एनालिसिस गरौँ। पहिला चाहिँ यो डिमान्ड जोनलाई नै हेरौँ, अरू नै हेरौँ। अहिले चाहिँ डिमान्डलाई हेरौँ अनि सप्लाई भनेको यो एरिया रहेको छ, यसको बेस्ट सप्लाई जोन एरिया रहेको छ, यो एरिया नै बढी सप्लाई आएको छ, यो एउटा पर्खाल रहेको छ। यो पर्खाललाई चाहिँ धेरैचोटि चाहिँ रिटेस्ट टेस्ट गरेर आएको अवस्था देखिन्छ होइन। लाइफ इन्सुरेन्सले लगभग यो एरियाबाट यो एरियासम्म चाहिँ केही दिन कन्सोलिडेसन साइडवेज भएर बस्न सक्ने सम्भावना चाहिँ हामी देख्छौँ यो स्टकमा, यो सेक्टरमा। त्यस कारणले गर्दाखेरि लाइफ इन्सुरेन्स सेक्टरमा पनि तपाईँले अहिलेको अवस्थामा चाहिँ लगानी गर्न खोज्दै हुनुहुन्छ भने, तर राम्रै डिमान्ड जोन एरियामै आएको छ। यो एरियाबाट तल गयो भने चाहिँ क्यारेक्टर चेन्ज गर्ला। अब योभन्दा तल गएन भने यहीँबाट बाउन्स ब्याक गऱ्यो भने चाहिँ राम्रै छ, तर गरेको पनि छ। यहाँ देख्न सक्नुहुन्छ यहीँ माथि नै सस्टेन छ होइन, यहाँ माथि सस्टेन छ। त्यस कारणले गर्दाखेरि त्यति खास त्यस्तो डराउने आवश्यकता चाहिँ देख्दिनँ। यसलाई अझै यो फिबोनाचीबाट पनि ट्रेन्ड बेस एनालिसिसबाट पनि हेरौँ नि त है। फिबोनाचीबाटै हेरौँ पहिला। फिबोनाची रिट्रेसमेन्टबाट यसरी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने माथि नै छ, ट्रेन्ड लाइनभन्दा माथि नै छ यो है। त्यस कारणले गर्दाखेरि त्यस्तो डराउनु पर्ने आवश्यकता चाहिँ मैले देख्दैन है। ट्रेन्ड लाइनभन्दा माथि नै छ, ट्रेन्ड लाइनभन्दा तल आयो भने चाहिँ यसको चाहिँ अलिकति डरमा आउन सक्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई वाच लिस्टमा राख्दा राम्रै होला है यो सेक्टरलाई। यो सेक्टर किनभने चाहिँ अहिलेको अवस्थामा चाहिँ यसले भन्दा पनि नन लाइफले धेरै क्षति गरेको छ। त्यस कारणले गर्दाखेरि त्यो क्षति गर्दाखेरि भौतिक पूर्वाधारहरू नष्ट भएको कारणले गर्दाखेरि यिनीहरूको धेरै छ। तर यिनीहरूको यस्तो भए पनि यिनीहरूले धेरै क्षति बुझाउनु पर्ने दाबी भएका बिमाहरू बुझाउनु पर्ने भए पनि यिनीहरूको इन्सुरेन्समाथि इन्सुरेन्स हुन्छ। त्यस कारणले गर्दाखेरि त्यस्तो खालको त्यस्तो टेन्सन देखिँदैन है। त्यही हो, त्यही इन्टरनेसनल हो। इन्टरनेसनल कम्पनीले चाहिँ दिएन भने, क्षतिपूर्ति भुक्तानी दिएन भने चाहिँ अब उहाँहरूलाई पनि टेन्सन हुन्छ होइन। उहाँहरूले दिएन भने उहाँहरूले नै अरूलाई दिने कुरा भएन, तर अरूलाई त जसरी पनि दिन पऱ्यो, किनभनेपछि उहाँहरूले बाहिरबाट रिस्क लिएर आइसकेपछि यहाँ पनि रिस्क लिने क्यापेसिटी राख्नु पऱ्यो नि आफूसँग पनि होइन। अब यो लाइफ इन्सुरेन्सको कुरा गर्ने हो भने यस्तै छ सेक्टरको है, राम्रै छ, त्यस्तो नराम्रो कन्डिसनमा छैन, यहाँभन्दा माथि सस्टेन छ। भर्खरै के गर्छ, गोल्डन जोन नजिकै छ, यो गोल्डन जोनलाई यहाँ ब्रेकआउट गर्थ्यो विकले। अब यो एरियालाई ब्रेकआउट गरेको हो भने चाहिँ यसको यात्रा सुनौलो हुन सक्ने सम्भावना चाहिँ हामी बढी देख्छौँ है। फाइनेन्सको हेरौँ, फाइनेन्सको हेरौँ। साथीहरू कमेन्ट गर्दै जानु होला है, यहाँहरूको कमेन्ट लिनेछु म, कमेन्ट गर्दै जानु होला। र सकेसम्म चाहिँ तपाईँहरूको कम्पनी त्यस्तो नराम्रो कम्पनीहरू छ भने, बिएचएल जस्ता कम्पनीहरू छन् भने मैले चाहिँ तपाईँहरूलाई के भन्छु, त्यस्तो कम्पनीहरूमा धेरै धेरै इन्भेस्ट नगर्नु होला, राम्रो राम्रो कम्पनीमा इन्भेस्ट गर्नु न। अहिले अब त्यस्तो हाइड्रो पावरको त्यस्तो हाइड्रो पावरहरू बगाएको अवस्था छ, धेरै धेरै लगभग पावर हाउसभन्दा माथि पानी आइसकेको छ, लगभग ब्लकेटबाट माथि आइसकेको अवस्था छ पानीहरू हाइड्रो पावरको। अनि यस्तो अवस्थामा पनि तपाईँहरू चाहिँ यस्तो पत्रो कम्पनीहरूमा बस्दा अलिक ठिक होला जस्तो देखिँदैन है। माहौल एकदम त्यस्तो नराम्रो माहौलमा हामी चाहिँ सकेसम्म चाहिँ फन्डामेन्टल राम्रो कम्पनीमा रह्यो भने हाम्रो हेडेक हुँदैन, नत्र भए हेडेक मात्रै होइन हामी डिप्रेसनमा पनि जान सकिन्छ है। अब फाइनेन्सको पनि यसरी हेर्छौँ भने यो ठ्याक्कै सपोर्ट नजिकै छ अहिलेसम्म, सपोर्टभन्दा माथि नै सस्टेन छ। सपोर्टभन्दा माथि यसरी सस्टेन गरेको अवस्था देख्छौँ भने फाइनेन्सको भनेको चाहिँ यो देख्न सक्नुहुन्छ, यसको डिमान्ड एरिया चाहिँ यो रहेको छ, यो एउटा स्ट्रङ रेसिस्टेन्ट एरिया चाहिँ यो रहेको छ। अब अहिले केही दिनसम्म यो यहीबाट लिएर यही एरियासम्म चाहिँ कन्सोलिडेसन गर्ला जस्तो देखिन्छ है, यतिबाट यति यतिसम्म गर्ला। र मैले पहिला पनि भन्दै आएको छु, त्यसरी फेरि बजारले एउटा यात्रा राम्रो यात्रा लिन थाल्यो भने अनि ब्रेकआउट हुनसक्छ, किनकि अब बजारमा चाहिँ देख्न सक्नुहुन्छ क्याप हटेको अवस्था देखिन्छ होइन, 25-25 करोडको क्यापहरू हटेको छ, तरलता फलाफल छ, लिक्विडिटी थुप्रै छ। अब लिक्विडिटी त अस्ति नै पनि मजाले ग्र्याब गरेको थियो, तर राम्रो बढ्ला जस्तो देखिएको थियो, तर के गर्ने जेनजीको आन्दोलन आइहाल्यो, त्यस कारणले गर्दाखेरि पनि घटेको अवस्था छ। त्यसपछि म लाइभ बसेको थिएन, आज फेरि म लाइभ बसेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यहाँहरूले कृपया आफ्नो मनमा लागेका जिज्ञासाहरू र स्टकहरू जे जस्तो छन् र जे जे जान्नु भएको छैन, सिक्ने कुराहरू केही चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई भन्ने कोसिस गर्नेछु है, प्रयास गर्नेछु, सिक्ने र सिकाउने जमर्को गर्नेछु, साथसाथै तपाईँहरूको स्टकको एनालिसिस पनि गर्नेछु है। अब यस्तै देख्न सकिन्छ फन्ड फाइनेन्सको कुरा गर्दा अब यो सपोर्ट एरिया रहेको छ होइन, 23 लगभग यो एरियाभन्दा तल नजाला सकेसम्म 2303बाट लिएर 2619देखि लिएर 2680सम्मको एउटा स्ट्रङ डिमान्ड एरिया रहेको छ होइन। अब यो डिमान्ड एरियालाई पनि हामीले चाहिँ के भन्न सक्छौँ, यसलाई पनि हामीले चाहिँ राम्रै यो डिमान्डलाई ब्रेकआउट गरेर यो रेसिस्टेन्सलाई ब्रेकआउट गऱ्यो भने माथिको यात्रा तय गर्न सक्छ। अनि पहिलो टार्गेट भनेको चाहिँ यसको यो रहनेछ, यसलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। अहिले ब्रेकडाउनको अवस्था रहेको छ, सिर्जना गरेको छ। दोस्रो टार्गेट भनेको यो रहेको छ है। त्यस कारणले गर्दाखेरि यो कम्पनी फाइनेन्समा पनि केही राम्रा कम्पनीहरू छन्, फन्डामेन्टल कम्पनीहरू, ती कम्पनीहरूलाई चाहिँ हेरेर अहिले बाई गर्दा राम्रो होला जस्तो देखिन्छ, किनकि यो भनेको घटाइ भनेको अपर्च्युनिटी हो भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहेँ। फाइनेन्ससम्म म आएको छु है। त्यसै गरी एकजनाले कमेन्ट गर्नुभएको छ, ल हेरौँ ग्लोबल आइएमई फ्युचरमा कस्तो होला भनेर सोध्नु भएको रहेछ। ठिक छ, हेरौँ त जिबिआइएमईको कुरा गर्नुभएको छ होइन, जिबिआइएमई यो ग्लोबल आइएमईको कुरा गर्ने हो भने फ्युचरको लागि हेर्ने हो भने ग्लोबल आइएमई ब्याङ्कको है कस्तो होला भनेर सोध्नु भएको छ होइन।
यही त हो नि होइन, ग्लोबल आइएमई ब्याङ्क भनेपछि त्यही हो। हेर्दै जाउँ है, अलिकति ह्याङ भएको छ है, यहाँबाट हेर्दै जाउँ। ल आयो। त्यसरी जिबिआइएमईको कुरा गर्ने हो भने फ्युचरको लागि कस्तो होला भनेर टेक्निकल अवस्था चाहिँ राम्रो छ, फन्डामेन्टल पनि यो राम्रै कम्पनी हो, नेटवर्थ राम्रो छ यसको। फन्डामेन्टल सबै कुराहरू हेर्ने हो भने नेटवर्थ र इपिएसको कन्डिसन पनि हेरिहालौँ न जिबिआइएमईलाई है। यसको कस्तो छ, इपिएस 16 छ, राम्रो छ। डिस्ट्रिब्युटरले त डिभिडेन्ड पनि दिने रहेछ भनेपछि त राम्रो कम्पनी हो नि, 14 छ, इपिएस पनि राम्रै छ। रिटर्न अन इक्विटीहरू त 9.61 भनेपछि रिटर्न अन इक्विटी राम्रै छ। ग्रोथ रेट नेगेटिभमा रहेछ होइन, पिजी भेल्यु पनि नेगेटिभमा छ, यो राम्रो हो, पिजी भेल्यु ठिक छ। ग्राम नम्बरको आधारमा पनि राम्रै छ। यो कम्पनीलाई चाहिँ हामी फन्डामेन्टल राम्रै कम्पनी हो यो। लक इन पिरियड पनि हेरौँ है यसको कुनै छ कि नै होइन। यसलाई यसरी हेर्दाखेरि जिबिआइएमई कम्पनीलाई यसरी लक इन पिरियडहरू सबै हेर्दाखेरि चाहिँ होइन राम्रै छ, कन्डिसन राम्रै छ। फ्युचरको लागि एकदम तपाईँ ढुक्क भएर लिन सक्नुहुन्छ। फ्युचरको लागि हेर्ने हो भने लङ टर्मको लागि लिनुहुन्छ भने ढुक्क भएर तपाईँले यसमा इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। भर्खर यति तल आएको अवस्था छ, त्यस कारणले गर्दाखेरि पनि 223सम्मको अवस्थामा चाहिँ आएको कारणले गर्दाखेरि मजाले तपाईँले फ्युचरको लागि चाहिँ ग्लोबल आइएमई फ्युचरमा एकदम राम्रो हुन्छ, केही फरक पर्दैन। यो कम्पनी फन्डामेन्टल राम्रै स्टक हो। नेटवर्कको आधारमा हेर्छौँ भने यो कम्पनी सबैभन्दा ठुलो ब्याङ्किङ सेक्टरमा सबैभन्दा नेटवर्कको आधारमा है हेर्दा राम्रो कम्पनी हो भन्ने कुरा हुन सक्छ। तर इपिएस अन्य पी रेसियोको कुरा गर्ने हो भने इबिएल, एससिबी लगायतका कम्पनीहरू रहेका छन् भने यो चाहिँ नेटवर्कको आधारमा हेर्ने हो भने बुक भेल्यु र नेटवर्कको आधारमा हेर्ने हो भने यो कम्पनी राम्रो हो है। फ्युचरको लागि चाहिँ तपाईँले एकदम राम्रो इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। अहिले भर्खरको अवस्था यतिसम्म आएको छ, ढुक्क लिएर होल्ड गर्न सक्ने अवस्था रहेको छ है। यो स्टक कुन स्टक भनेर हेर्छौँ भने GBIME global IME bank limited रहेको छ है। त्यसै गरी म कुनमा आएको थिएँ अरे सेक्टरमा फाइनेन्ससम्म आएको थिएँ। देख्न सक्नुहुन्छ फाइनेन्सको यो टार्गेट रहेको थियो होइन, यो रेसिस्टेन्ट रहेको थियो, यो रेसिस्टेन्टलाई ब्रेकआउट गऱ्यो भने चाहिँ यो पहिलो टार्गेट, दोस्रो टार्गेट यो रहनेछ। तर यो रेसिस्टेन्टसम्म चाहिँ कन्सोलिडेट यहाँबाट यहाँसम्म चाहिँ केही दिन चाहिँ कन्सोलिडेसन गर्ला जस्तो लाग्छ, साइडवेज जाला जस्तो देखिन्छ है अहिलेको अवस्था हेर्दाखेरि है। डेभलपमेन्ट ब्याङ्कको कुरा गरौँ अब। साथीहरू कमेन्ट गर्दै जानु होला है, कमेन्ट गर्दै जानु होला, यहाँहरूको प्रश्नको प्रत्युत्तरको दिने जमर्को गर्नेछु। जे जस्ता छन् मनमा आएका जिज्ञासाहरू बताइदिनु होला, म यहाँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछु। त्यसै गरी देख्न सक्नुहुन्छ यो डेभलपमेन्ट ब्याङ्कको पनि हेर्न सक्नुहुन्छ। यो स्ट्रङ एरिया चाहिँ डिमान्ड एरिया चाहिँ यो रहेको छ यसको है। यसरी हेर्छौँ भने ठ्याक्क डिमान्ड एरियाभन्दा माथि नै सस्टेन छ अहिलेको डिमान्ड एरिया भनेको यो 5157देखि लिएर यहाँसम्मको रहेको छ, 5283सम्मको रहेको छ होइन। अब हामीले चाहिँ यसलाई चाहिँ यसरी हेर्ने हो भने यसको रेसिस्टेन्ट एरियालाई पनि हेर्नु पऱ्यो होइन, सपोर्ट मात्रै हेरेर त भएन। तर अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यसको यो सपोर्ट एरिया रहेको छ होइन, यो रेसिस्टेन्ट एरिया रहेको छ, सपोर्ट एरिया यो रहेको छ, यो रेसिस्टेन्ट एरिया रहेको छ होइन। अब यो यहाँबाट यहाँसम्म चाहिँ केही दिन चाहिँ कन्सोलिडेट गर्ला छ, अहिले फेरि सपोर्ट एरियामा आउँछ, फेरि तल आउँछ, फेरि माथि जान्छ, फेरि तल आउँछ, भने कन्सोलिडेट गर्छ। र जब सम्पूर्ण अवस्था सिर्जना, जब बजारको अवस्था राम्रो सिर्जना गर्न सुरु गर्छ बजारले, अवस्था सबै लगभग क्रिटिकल कन्डिसन पार गरेर जान्छ। दसैँ तिहारको फेस्टिभ मोड भइन्छ, दसैँ तिहारको त्यो फेस्टिभ मोड भएपछि अटोमेटिक के गर्छ, रिभर्सल दिन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै अर्को केही स्टकहरू लिन चाहे जसले चाहिँ कमेन्ट गर्नुभएको छ यहाँहरूले है। यो अब एचएलआई कस्तो छ हजुर भनेर सोध्नुभएको छ। एचएलआई होइन अहिलेको अवस्थामा भन्नुभएको छ है। एचएलआई यो कुन हो? एचएलआई भनेपछि हिमालयन लाइफ इन्सुरेन्सको कुरा गर्नुभएको छ। अब लाइफ इन्सुरेन्सको पनि कुरा गर्ने हो भने एचएलआई हेरौँ न, फन्डामेन्टलको कुरा गरौँ है पहिला यसलाई। एचएलआई हिमालयन लाइफ इन्सुरेन्स यसरी हेर्दाखेरि इपिएस चाहिँ पोजिटिभ नै छ, तर 10 भन्दा तल छ अनि ठिकै छ। पोजिटिभ इपिएस भएकोमा चाहिँ मैले त्यस्तो रिकन्सिडर गर्दिनँ है, कन्सिडरै गर्छु पोजिटिभ इपिएस भएको कम्पनीहरूलाई। नेटवर्थ राम्रो छ, किनकि इपिएस मात्रै हेरेर हुँदैन, नेटवर्थ हेर्नुपर्ने हुन्छ, रिटर्न अन इक्विटी हेर्नुपर्ने हुन्छ होइन, धेरै कुराहरू हेर्नुपर्ने हुन्छ, पी रेसियो हेर्नुपर्ने हुन्छ, एनपिएल हेर्नुपर्ने हुन्छ होइन। त्यस कारणले गर्दाखेरि पनि एउटै इपिएसको आधारमा मात्रै मैले स्टकलाई रिकमेन्डेसन गर्दिनँ, तर पोजिटिभ इपिएस चाहिँ हुनु पऱ्यो, नेगेटिभ इपिएस चाहिँ हुनु भएन होइन। यो चाहिँ कुरा तपाईँहरूले बुझ्नु होला। पी रेसियोको आधारमा पनि राम्रै छ, एचएलआई ठिकै छ, राम्रै छ। अब फन्डामेन्टल राम्रै छ, यो त्यस्तो नराम्रो छैन। अहिलेको क्वार्टर रिपोर्ट अब कस्तो ल्याएको छ भन्ने कुरा हो, तर क्वार्टर रिपोर्ट जस्तोसुकै ल्याए पनि टेक्निकल अवस्था हामी हेरौँ। टेक्निकल हेर्छौँ भने ठ्याक्कै सपोर्ट जोन नजिकै आएको छ। अब योभन्दा अझै पनि तलको चान्सेस भनेको चाहिँ यहाँसम्म आएको थियो, यहाँबाट यहाँसम्म कन्सोलिडेट गर्यो, यहाँसम्म आयो, यहाँसम्म आयो, रिटेस्ट गर्यो, यहाँबाट रिटेस्ट गरेर फेरि तल आएको छ, 377को सपोर्टमा आएको छ। अब यसले तलतिर ब्रेकडाउन गरेको थियो, फेरि माथि ब्रेकआउट गरेको छ, यहाँसम्म गएको थियो, यहाँबाट ओपनिङ गरेर 402बाट ओपनिङ गरेर फेरि तल आएको छ। यो बिहिबारको दिनको बजारको कुरा हो यो। अब यसले केही नभए पनि यो फेरि चाहिँ यहाँसम्मको टार्गेट 397सम्मको टार्गेटलाई चेस गर्छ जस्तो देखिन्छ है एचआरलाई। त्यसमा राम्रै छ, तपाईँले बाई गर्नुभयो भने यो एरियालाई टार्गेट समातेर बाई गर्न सक्नुहुन्छ। अब यो एरियामा पनि ब्रेकआउट दियो भने भोलि गएर अझै माथि जान सक्ने सम्भावना बढी देख्छु, तलतिर रहेको छ, ढुक्क भएर चाहिँ हामी बाई गर्दा राम्रै होला जस्तो देखिन्छ है। बाई गर्न चाहिँ छोड्नुहुन्न, बाई गर्दै जाने, घट्दै गयो भने एभरेजिङ गर्दै बेस्ट होला जस्तो देखिन्छ। हिमस्टार 650मा बाई छ, यो माथि जान्छ कि जाँदैन होला भनेर सोध्नुभएको छ। ठिकै छ, यो आइपिओको कुरा गर्नुभएको थियो, आइपिओ भर्खरको हिमस्टार भनेपछि हिमस्टारको के यो कोड तपाईँले कमेन्ट गर्नु होला, हिमस्टारको कोड कमेन्ट गर्नु होला साथीहरू है। यो हिमस्टार भन्ने बित्तिकै अब मैले यहाँ खोज्नुपर्ने हुन्छ, त्यस कारणले गर्दाखेरि अर्कोले कमेन्ट गर्नुभएको छ, मैले नेपालको सेयर मार्केट एन्ट्री गर्न मन छ, म चाहिँ इन्डियाको युज गर्छु, मै नेपालको सिस्टम कसरी जोइन गर्न सकिन्छ भन्ने कुरा गर्नुभएको सन्तोष श्रेष्ठजीले होइन। होइन, तपाईँले ढुक्क तपाईँले इन्डियाको सिस्टममा हुनुहुन्छ भने नेपालको त झन् राम्रो छ नि। तपाईँको मेन भनेको अब सबैभन्दा ठुलो कुरो त तपाईँले नागरिकता हुनु पऱ्यो। तपाईँको नागरिकता भइसकेपछि तपाईँलाई केही टेन्सन भएन, राष्ट्रिय परिचय पत्र बनाउनु पऱ्यो, त्यसपछि ब्याङ्क एकाउन्ट खोल्नु पऱ्यो, ब्याङ्क एकाउन्ट खोलेर डिमेट एकाउन्ट खोल्नु पऱ्यो होइन। अब हामी तपाईँले कुरा गर्नुहुन्छ भने इन्डियाको सेयर मार्केटमा मैले पनि इन्भेस्ट गर्न सक्छु, किनकि मैले पनि विगतका दिनहरूमा इन्भेस्टमेन्ट गर्दै आएको थिएँ है। तर त्यहाँको मार्केट चाहिँ अलिकति क्रिटिकल कन्डिसनको छ, त्यहाँ हामीले सकिँदैनौँ, हामी कम्पिटिसन गर्न सक्दैनौँ। यहाँको जस्तो सजिलो छैन, नेपालको जस्तो सजिलो छैन, बहुत क्रिटिकल छ, त्यहाँ पैसा कमाउन गाह्रो छ, किनकि मान्छे धेरै हामी जस्ता सोझा साझा मान्छेहरू चाहिँ डुब्न सक्छौँ हामी, त्यहाँ धेरै चलखेल हुन्छ, धेरै कुराहरू हुन्छ। त्यस कारणले गर्दाखेरि पनि त्यहाँको मार्केटमा भन्दा त नेपालको मार्केटमा चाहिँ सजिलो छ। त्यस कारणले गर्दाखेरि यो मार्केटमा चाहिँ मलाई लाग्छ, मैले चाहिँ यसो भन्दाखेरि चाहिँ यसमा चाहिँ हामीले चाहिँ नेपालको मार्केटमा जोइन गर्नका चाहिँ यहाँले चाहिँ के गर्नुपर्छ भनेर भन्छु, डिमेटको एकाउन्ट खोल्नु पऱ्यो पहिला, ब्याङ्क एकाउन्ट खोलेर अनि डिमेट एकाउन्ट खोलेर तपाईँले टिएमएस बनाउनु पऱ्यो, अनि त्यसपछि चाहिँ तपाईँ ढुक्क भएर इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ है। त्यो अरू कुराहरू चाहिँ हामी नगरौँ, धेरै कुरा नगरौँ, कुनै कन्ट्रीको बारेमा नेगेटिभ कुरा पनि नगरौँ, पोजिटिभ कुरा पनि नगरौँ। अहिलेको अवस्थामा सबै देशहरू सबै राम्रै हुन्, सबै कन्ट्रीहरू पनि राम्रै हुन्। हाम्रो नेप्से पनि एकदम राम्रै हो र निफ्टी 50 इन्डियाको सेबी पनि राम्रै हो, स्टक एक्सचेन्ज अफ मुम्बई त्यो पनि राम्रै हो है, सेबी पनि राम्रै हो, निफ्टी नेप्से पनि राम्रै हो, सबै राम्रै हो। त्यस कारणले गर्दा कुनै पनि मार्केटमा हामी इन्भेस्ट गर्छौँ भने चतुर्याइका साथ राम्रोसँगले इन्भेस्ट गऱ्यौँ भने हामी चाहिँ सक्सेस हुन सक्छौँ र वारेन बफेटको चाहिँ रुल्सलाई चाहिँ फलो गरेर नै हामी गर्छौँ भने सक्सेस हुन्छौँ, नत्र भए कहीँ गयो भने नेपालको मार्केट होस्, इन्डियाको मार्केट होस्, दुबईकै मार्केट किन नहोस्, हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ है। कमेन्ट गर्दै जानु होला साथीहरू है। म कुनमा आएको थिएँ अरे सेक्टर एनालिसिसमा, ठिकै छ, म यो डेभलपमेन्ट ब्याङ्कमा आएको थिएँ होइन। डेभलपमेन्ट ब्याङ्कमा देख्न सक्नुहुन्छ यो सपोर्ट रेजिस्टेन्स। अब यो एरियामा केही दिन कन्सोलिडेसन गर्ला जस्तो देखिन्छ। कन्सोलिडेसन गऱ्यो भने पनि अब कन्सोलिडेसन गरेर गयो भने यो एरियामा कन्सोलिडेसन गर्ला होइन, यहाँ माथि तल माथि तल माथि गर्ला यही एरियामा। त्यस कारणले गर्दाखेरि तपाईँको पर्सनल नम्बर पाउन सकिन्छ भनेर सोध्नुभएको छ। ठिकै छ, मेरो युट्युबमा तपाईँ जानु होला, मेरो वाट्सएप नम्बर छ, पर्सनल नम्बर पनि त्यही हो। वाट्सएपमा चाहिँ तपाईँले चाहिँ त्यो नम्बरमा चाहिँ तपाईँ वाट्सएप लिङ्कमा चाहिँ तपाईँ जोइन गर्नुहोस्। र मैले चाहिँ मेरो कतिपय भिडियोहरूमा तपाईँले हेर्न सक्नुहुन्छ, त्यसमा मैले वाट्सएप नम्बर पनि पेस्ट गरेको छु होइन, अनि त्यहाँ पनि वाट्सएप नम्बर दिएको छ। र मेरो त्यो भिडियोको त्यो जुन मोर भन्ने हुन्छ त्यसलाई क्लिक गरेर तपाईँले तलपट्टि चाहिँ देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ मेरो वाट्सएप नम्बर साथसाथै तपाईँले चाहिँ मेरो पर्सनल नम्बर पनि पाउन सक्नुहुन्छ, त्यसमा पनि तपाईँले कल गरेर बुझ्न सक्नुहुन्छ है। त्यसै गरी अर्को कुरा गरौँ, यो डेभलपमेन्ट ब्याङ्कको कुरा गर्दै गएछु म है। साथीहरू कमेन्ट गर्दै जानु होला, म तपाईँहरूको जिज्ञासाको समाधान खोज्नेछु है सकेसम्म। अब यहाँ हेर्नुहोस्, यो देख्न सक्नुहुन्छ 5157, 5290 होइन, यो एरियाबाट यो एरिया अहिले कन्सोलिडेसन गर्दै गएको छ। यसको सपोर्ट यो रहेको छ, रेसिस्टेन्ट यो रहेको छ। अब यो पर्खाल देख्न सक्नुहुन्छ, यो पर्खाललाई ब्रेकआउट गऱ्यो भने अझै माथि जान सक्ने सम्भावना बढी देख्छौँ हामी है। त्यस कारणले गर्दाखेरि पनि यो डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई चाहिँ हामी यसरी हेर्दै जान्छौँ भने अहिलेको अवस्थामा चाहिँ एकदम राम्रो अवस्था सिर्जना गरेको छ है। त्यस कारणले गर्दा यो रेसिस्टेन्टको कुरा हो, यो सपोर्टको कुरा हो। सपोर्टको कुरा भने 5153देखि लिएर 5303देखिको एउटा सपोर्ट रहेको छ र रेसिस्टेन्टको कुरा भने 5680देखि लिएर 5815सम्मको एउटा स्ट्रङ नम्बर रहेको छ है डेभलपमेन्ट ब्याङ्कको। त्यस कारणले गर्दाखेरि पनि यो यसलाई चाहिँ तपाईँले चाहिँ यसरी बुझ्नु होला भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहेँ। डेभलपमेन्ट ब्याङ्कको एकदम राम्रो छ कन्डिसन, त्यस्तो नराम्रो कन्डिसन छैन। यो देख्नुहुन्छ कन्सोलिडेसन भयो, कन्सोलिडेट गर्यो, यहाँ कन्सोलिडेट गर्यो, तल आयो, फेरि कन्सोलिडेट गर्यो, यो कन्सोलिडेट गरेको थियो र यहाँबाट ब्रेकआउट गर्यो, ब्रेकआउट गरेर फेरि तल आएको थियो, केही दिन कन्सोलिडेट गर्यो अनि फेरि तल आयो, फेरि यहीँ कन्सोलिडेसन गर्यो भनेपछि स्ट्रङ रेसिस्टेन्ट सपोर्ट एरिया यही रहेको छ। त्यस कारणले यो सपोर्ट र रेसिस्टेन्ट एरियामा चाहिँ मजाले खेल्दै गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यहाँले चाहिँ यसरी बुझ्न सक्नुहुन्छ है। साथीहरू कमेन्ट गर्दै जानु होला, लाइक गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू, कृपया लाइक गरिदिनु होला। अहिलेको अवस्थामा चाहिँ मैले तपाईँहरूलाई भन्दै आएको छु, त्यस्तो पत्रो कम्पनीहरूमा लगानी नगर्नुहोस्, सक्नुहुन्छ भने राम्रो कम्पनीमा लगानी गर्नुहोस्। मार्केट सधैँभरि मार्केटले चाहिँ खुसीको खबर दिन्छ भन्ने कुरा होइन, कहिले पछि हामी दुःख पनि पाउनुपर्छ बजारमा, तपाईँ गएर सिकिन्छ, दुःख पायो भने बल्ल सुख पाइन्छ भन्ने कुरा म यहाँहरूलाई अनुभूति गराउन चाहेँ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्कपछि अब ब्याङ्किङमा आऊ हामी। ब्याङ्किङ सेक्टर एकदम यो लगभग ह्युज ब्याङ्किङ सेक्टर भनेको चाहिँ नेप्सेको सबैभन्दा ठुलो सेक्टर भन्न सक्छौँ हामी, जसलाई चाहिँ नेप्सेलाई चाहिँ लिड गर्छ, जसले चाहिँ यो सेक्टरले चाहिँ धेरैभन्दा धेरै नेप्सेलाई चाहिँ अत्याधिक मात्रामा लिड गर्छ यो। अनि तपाईँको हाइड्रो पावर सेक्टर, यो दुईवटा सेक्टर चाहिँ एकदम राम्रो सेक्टर हो अहिलेको अवस्थामा चाहिँ। यसरी हेर्दाखेरि बजारलाई लिड गर्ने सेक्टर हो नि, त्यस कारणले गर्दाखेरि यो सेक्टरलाई चाहिँ तपाईँहरूले हेर्दै जानु होला है। ब्याङ्किङ सेक्टरको गर्नुभन्दा अगाडि यहाँ फेरि कमेन्ट गर्नुभएको छ साथीले, उहाँको पनि हेरिदिउँ अनि त्यसपछि जाउँला है ब्याङ्किङ सेक्टरमा है। EHPL अब के होला हजुर भनेर सोध्नु भएको छ। EHPL है, EHPL को कुरा गर्नुभएको छ, EHPL है, इस्टर्न हाइड्रो पावर लिमिटेडको होइन, इस्टर्न हाइड्रो पावरको अब के होला भन्ने सुरु गर्नुभएको छ। अब होइन ठिक छ, होइन इस्टर्न हाइड्रो पावरको हेरौँ न पहिला, सबभन्दा पहिला यसको फन्डामेन्टलको कुरा गरौँ हामी, फन्डामेन्टलको कुरा गरौँ, त्यसपछि टेक्निकल कुरा गरौँला है। फन्डामेन्टल कन्डिसन कस्तो छ त्यो हेरौँ हामी होइन। EHPL है मैले यहाँ क्लिक गरिसकेको छु, Eastern hydro power company limited. यसरी हेर्दाखेरि इस्टर्न हाइड्रो पावर कम्पनी लिमिटेडको पनि यसरी कुरा गर्दै जान्छौँ भने किन आएन यो, आइँदैन। ल यो हेरौँ है, EPS positive नै छ, त्यस्तो नेगेटिभ छैन। तपाईँको EHPL ठिक छ, राम्रो छ। EPS पनि ठिकै छ, डिस्ट्रिब्युटेड डिभिडेन्ड पनि राम्रै छ। नेटवर्थ 73, नेटवर्थ चाहिँ अलिक कम रहेछ है। नेटवर्कको आधारमा NPL देखाएको छैन। पी रेसियो ओभर भ्यालुड छ, पी रेसियोबाट ओभर भ्यालुड देख्छु म त, यति मात्रै हेरेर हुँदैन। पिभी रेसियो अलि यसबाट पनि ओभर भ्यालुड देखियो। त्यति खास त्यस्तो इस्टर्न हाइड्रो पावर कम्पनीलाई पनि मैले त्यस्तो पुरै कम्प्लिटली रिकमेन्डेसन त गर्न चाहँदैन, फेरि पनि प्रोग्रेस यसको क्वार्टर रिपोर्ट नहेरिकन भन्न सक्दिनँ। तैपनि हामी टेक्निकलको अवस्थाको कुरा गरौँ। अहिलेको अवस्थामा चाहिँ तपाईँको ठ्याक्कै देख्न सक्नुहुन्छ यो रेसिस्टेन्ट एरियालाई ब्रेकडाउन गरेर तलतिर सपोर्ट एरियामा आएको छ। अब यो सपोर्टलाई जबसम्म यसलाई ब्रेकडाउन गर्दैन तबसम्म चाहिँ हामी पेनिक सेल गर्नु हुँदैन। जब यो सपोर्टलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ हामी राम्रो होला जस्तो देखिन्छ है। अनि अघि साथीले चाहिँ एकजनाले कुरा गर्नुभएको थियो इन्डियन मार्केटको यसमा, तर हाम्रो नेपालको मार्केटमा चाहिँ सकेसम्म चाहिँ पैसाको कुरा हुन्छ भने, पैसाको ओभरफ्लो हेरिन्छ भने टेक्निकल अवस्थाले चाहिँ इन्डियन सेयर मार्केट चाहिँ टेक्निकलले चल्छ। त्यो चाहिँ टेक्निकल मार्केट टेक्निकल जस्तो छ सपोर्ट रेजिस्टेन्स कुरा सपोर्टमा आयो भने कतिपय फेक सपोर्ट हुनसक्छ या त्यस्तो खालको ट्र्याप हुनसक्छ होइन, रेसिस्टेन्ट पनि ट्र्याप हुनसक्छ, फेक पनि हुनसक्छ। त्यो कुरा चाहिँ विचार गर्न सक्यो भने, हामीले चाहिँ हेर्न सक्यो भने इन्डियन मार्केटमा चाहिँ राम्रो छ, कमाउन सकिन्छ। तर नेपाली मार्केटमा चाहिँ पैसा भएकाहरूले चाहिँ कमाउँछन्, पैसा नभएकाहरूले चाहिँ लामो समयमा कमाउँछन्, सुस्त सुस्त कमाउँछन्, थोरै थोरै कमाउँछन् र थोरै थोरै कमाउँदै कमाउँदै भनौँ न कम्पाउन्डिङ हुँदै अगाडि बढ्दै जान्छ है नेपालको सेयर मार्केटमा। हत्तै नेपालको सेयर मार्केटमा चाहिँ हामीले चाहिँ कमाउँछौँ भनेर आउँछौँ भने सिधै घुमाएर हामी जाने हो है। त्यस कारणले गर्दाखेरि यसमा विचार पुऱ्याउनुहुन्छ है। एचपिएलको कुरा गर्नु त राम्रो छ, ठिक छ, एकदम सपोर्ट एरियामा आएको छ, यो एरियामा बाई गर्दा राम्रै होला जस्तो देखिन्छ है। त्यस कारणले गर्दाखेरि पनि। त्यसै गरी केबिएल सर्ट टर्मको लागि कस्तो होला सर भनेर सोध्नु भएको छ। यो केबिएल सर्ट टर्मको लागि हेर्दाखेरि खै नहेरिकन अब के भनौँ भन्छु है। केबिएल हेरौँ नि त पहिला, केबिएल सर्ट टर्मको लागि कस्तो होला भन्नु चाहिँ कुमारी ब्याङ्ककै कुरा गर्नुभएको उहाँले है। लगभग यति तल आइसकेको छ, सर्ट टर्मको लागि भन्नुभएको छ। सर्ट टर्मको लागिको कुरा गर्ने हो भने अब हेर्नु दसैँ अगाडि तपाईँले सर्ट टर्मको कुरा नगर्नुहोस्, तिहार अगाडि, तिहारपछि चाहिँ अब त्यसपछि चाहिँ म फेरि लाइभ बस्छु होला। त्यो बस्दाखेरि चाहिँ आउने सटरडे सटरडे म बसिरहेको छु, तर आज फ्राइडे बसेको छु म होइन, म बसिरहेको छु लाइभमा। आउँदाखेरि चाहिँ तपाईँहरूले सोध्न सक्नुहुन्छ। फेरि पनि मैले आज भनेको कुराहरू चाहिँ आउने आगामी दिनहरूमा पनि तपाईँहरूले कोट्याउन सक्नुहुन्छ है। केबिएलको कुरा गर्ने हो भने चाहिँ अलिक फन्डामेन्टल त्यति राम्रो कम्पनी त होइन यो है।
सबैको आधारमा हेर्दाखेरि पी रेसियो सबैको हेर्दाखेरि नेटवर्कहरू लगातार हेर्दाखेरि है। तर यो कम्पनीलाई चाहिँ हामी अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने यस्तै तलतिर आइसकेको छ, यो एरियामा 200देखि लिएर 175मा कन्सोलिडेट गरिदिएको छ। तर बाई गर्दा चाहिँ राम्रो होला जस्तो देखिन्छ है, किनभनेपछि केही नभए पनि यो कम्पनीले 233सम्म चाहिँ तपाईँलाई पुऱ्याउँछ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ तपाईँले बाई गर्नुभयो भने यहाँ 75 175 रहेको छ, 25 रुपियाँ यहीँ खान सक्नुभयो, 25 25 अनि फेरि यहाँ देख्नु भने 233सम्म भनेपछि 225 भनेपछि 50 60 60 एक किता बराबर 60 रुपियाँ तपाईँले कमाउन सक्नुहुन्छ आगामी दिनहरूमा। त्यस कारणले गर्दाखेरि यो स्टकलाई चाहिँ तपाईँले के गर्नु होला, अहिलेको अवस्थामा चाहिँ बाई गर्दा राम्रो होला। के गर्ने सर्ट टर्मको लागि भन्नुभएको छ, सर्ट टर्म भन्दा पनि लङ टर्म खेल्दा पनि केही फरक पर्दैन, यति थोरैमा छ त यो अहिले यत्रो प्राइस थोरै छ त, अनि तपाईँले ढुक्क खेल्नुहोस् न त, सर्ट टर्ममै खेल्नुहोस्, लङ टर्ममा खेल्नुहोस् न, किन तपाईँले लिनुहोस् 175 1000 किता लिनुहोस्, त्यसपछि होल्ड गर्नुहोस्, केही दिन होल्ड गर्नुहोस् है। त्यसपछि चाहिँ तपाईँको होल्ड गरेपछि तपाईँलाई हेर्नुहोस् निश्चय पनि एउटा केही न केही प्रफिट चाहिँ तपाईँले कमाउन सक्नुहुन्छ है। तर सर्ट टर्मको लागि भनेर चाहिँ मैले अहिलेको अवस्थामा भन्दिनँ, तर तिहारपछि चाहिँ तपाईँले ढुक्क भएर सर्ट टर्मको लागि अब कुन स्टक लिनुहुन्छ भन्ने कुरा। तर मैले चाहिँ यो स्टकलाई तपाईँलाई यसरी लङ टर्मको लागि चाहिँ रिकमेन्डेसन गर्दिनँ, सर्ट टर्मको लागि यहाँले भन्नुभएको छ। तर अहिलेको अवस्थामा चाहिँ सर्ट टर्म चाहिँ मैले तपाईँलाई नलिनुहोस् नै भन्छु, लङ टर्मको लागि खेल्ने अवस्था हो, तर लङ टर्मको लागि चाहिँ यो स्टक होइन भन्ने कुरा म यहाँलाई विशेष जानकारी दिन चाहेँ है। त्यसै गरी साथीहरू कमेन्ट गर्दै जानु होला। म चाहिँ यो सेक्टरमा आएको थिएँ, म कुनमा आएको थिएँ भनेपछि म ब्याङ्किङ सेक्टरमा आएको थिएँ। ब्याङ्किङ देख्नु यो स्ट्रङ एरिया रहेको छ 1300को होइन, यो डिमान्ड जोन नजिकै आइसकेको छ थियो, अनि यहाँबाट बाउन्स ब्याक गरेर माथि गएको थियो। अब अहिलेको अवस्थामा चाहिँ ब्याङ्किङको सेक्टरलाई चाहिँ यसरी हेर्दाखेरि चाहिँ यसरी यो देख्न सक्नुहुन्छ, यो एरियाबाट चाहिँ के गरेको त यसरी कन्सोलिडेसन गर्दै फेस गरेको छ है। यो एरिया चाहिँ कन्सोलिडेसन गर्ने फेस छ। यो सपोर्ट रहेको छ, यो सपोर्ट कति छ 1285देखि लिएर 1300सम्मको, र अर्को 1458.60देखि लिएर 1480सम्मको एउटा यो स्ट्रङ सपोर्ट रेसिस्टेन्टको कुरा रहेको छ। यो सपोर्ट रहेको छ, यो रेसिस्टेन्ट छ। अब केही दिन चाहिँ up down up down up down हो यसरी कन्सोलिडेट हुँदै बस्न सक्ने सम्भावना देख्छु, साइडवेज जाँदै बस्न सक्छ। यो बेलामा चाहिँ नाप्दिनु होला, यो एरियालाई 1300लाई चाहिँ ब्रेकडाउन गरेर तल गयो भने त्यसपछि चाहिँ सोच्नु होला। अहिलेको अवस्थामा चाहिँ ब्याङ्किङ सेक्टर भनेको एकदम राम्रो सेक्टर हो, जसले चाहिँ नेप्सेलाई चाहिँ लिड गर्छ। यो सेक्टर बढ्यो भने नेप्से अटोमेटिक बढ्ने हो, यो सेक्टर घट्यो भने अरू सेक्टरहरू बढे तापनि नेप्से चाहिँ त्यसरी मात्रै बढ्ने चान्सेसहरू कम देखिन्छ है यो सेक्टर नबढ्दा। ब्याङ्किङ सेक्टरको अवस्था यस्तो रहेको छ है, राम्रै छ, त्यस्तो नराम्रो कन्डिसनमा छैन, माथि नै छ, लगभग सपोर्ट जोनदेखि माथि नै सस्टेन भएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। फेरि कमेन्ट गर्नुभएको छ अर्को, यो एडिबिएल र एएचपिसीको भन्नुभएको छ होइन। एडिबिएल र एएचपिसीको पनि हेर्दै जाउँ। एडिबिएल होइन, एडिबिएल भनेपछि यो एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको रहेको छ, एडिबिएल कृषि विकास ब्याङ्क हो यो, ठिक छ। एएचपिसीको पनि भन्नुभएको छ होइन, ठिक छ। यो एडिबिएलको हेरौँ पहिला है, टेक्निकल अवस्था फन्डामेन्टल राम्रै छ यो कम्पनी, मैले विगतका दिनहरूमा हेरेको थिएँ, अहिलेको रिपोर्ट क्वार्टर फोरको रिपोर्ट पनि मैले हेरेको थिएँ, राम्रै ल्याएको छ, मलाई कन्ठै छ। त्यस कारणले गर्दाखेरि फन्डामेन्टलतिर नजाउँ। अब डाइरेक्ट टेक्निकल कुरा गर्ने हो भने अहिले एकदम राम्रो यो रेसिस्टेन्ट एरियामा छ, अहिले करेक्सन फेस गर्न सक्छ होला जस्तो देखिन्छ होइन। अहिले बाईको लागि हेर्नुहुन्छ भने अहिले बाई नहेर्नुहोस् होइन, यो एरियालाई ब्रेकआउट गऱ्यो भने बल्ल बाई हेर्नु होला। 322लाई है, 317मा आएको छ। तर बाईको लागि हेर्ने हो भने चाहिँ अहिले बाई नगर्दा होला, यसलाई ब्रेकआउट गर्यो या त ब्रेकआउट गऱ्यो भने या त यो एरियामा देख्नु 310सम्मको यो एरिया चाहिँ बाई गर्दा राम्रो होला जस्तो देखिन्छ। सबभन्दा बेस्ट बाईको लागि चाहिँ कुर्ने हो भने चाहिँ यो देख्न सक्नुहुन्छ, यो एरिया चाहिँ यसको बेस्ट बाई 305 चाहिँ यसको एकदम बेस्ट बाई एरिया रहेको छ है। यो कुन स्टक भनेपछि एग्रिकल्चर कृषि विकास ब्याङ्क, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क भनेपछि कृषि विकास ब्याङ्कको कुरा गर्छ है। त्यसरी हेर्न सक्नुहुन्छ यहाँले। अनि एएचपिसीको पनि कुरा गरौँ। AHPC PC Arun Valley Hydro Power Development Company लिमिटेडको पनि कुरा गर्नुभएको छ यहाँले। यसको फन्डामेन्टल हेर्नुपर्ने हुन्छ, मलाई थाहा छैन यसको फन्डामेन्टलको बारेमा है, त्यस कारणले गर्दा यसको चाहिँ फन्डामेन्टल हामी हेर्नुपर्ने हुन्छ, कस्तो छ फन्डामेन्टल भनेर हेर्छौँ भने एएचपिसीको के भयो यस्तो, चार्टमा जाउँ पहिला, चार्टमा जाउँ, एएचपिसी क्लिक गरौँ, एएचपिसी यसरी हेर्दै जाउँ। अब माथिबाट जाउँ होइन, एएचपिसीको कुरा गरौँ, फन्डामेन्टल हेरौँ। यसरी हेर्दा पनि राम्रो छ फन्डामेन्टल, इपिएसबाट हेर्दा राम्रो छ।
नेटवर्थ पनि राम्रै छ 112 होइन, 90भन्दा माथि राम्रैको स्टक हो, किनकि 90भन्दा माथि नभएका कम्पनीहरूलाई अहिले आइपिओ इस्यु गर्न दिँदैन, त्यस कारणले गर्दा राम्रै हो यो। पी रेसियोहरू चाहिँ राम्रै छ, पिभी रेसियोबाट पनि हेर्छ भने राम्रै छ, तलै छ होइन। 3देखि 5सम्मको पिभी रेसियो भएको त्यस्तो खास त्यस्तो राम्रो मान्दैनौँ। रिटर्न अन इक्विटी 10 राम्रै छ, ग्रोथ रेट पनि राम्रै देखिन्छ, रिटर्न अन एसेट्स पनि राम्रै छ, पिजीबाट हेर्दा 0 रहेको छ, झन् झन् नेगेटिभमा राम्रै छ पिजी भेल्यु। ग्राम नम्बर 171 ठिकै छ भन्ने कुरा। अनि समग्रमा हेर्छौँ भने एचपिसी राम्रै छ, तर अब टेक्निकल अवस्था चाहिँ यसको सपोर्ट रेजिस्टेन्सको पनि कुरा गरौँ। अब टेक्निकल अवस्था हेर्छौँ भने भर्खरै के गरेको छ त, यो अहिले यो हटाइदियो है, यसको यो चार्टमा चाहिँ कतिपय चाहिँ यो रङ पनि लगाउँछन् होइन, यसको यो रहेको छ स्ट्रङ एरिया चाहिँ, यसको डिमान्ड एरिया चाहिँ यो छ होइन। यो डिमान्ड एरियाभन्दा माथि नै सस्टेन छ अहिलेको अवस्थामा चाहिँ, यो एरिया देख्न सक्नुहुन्छ, यो डिमान्ड एरियाभन्दा माथि सस्टेन छ। यो 276बाट लिएर यो 276को एउटा स्ट्रङ एरिया रहेको छ डिमान्ड एरिया, 280सम्मको यो स्ट्रङ डिमान्ड एरिया छ, योभन्दा माथि छ। र सस्टेनको कुरा गर्ने, रेसिस्टेन्टको कुरा गर्ने हो भने चाहिँ अब रेसिस्टेन्टको पनि यो रहेको छ है, यो एरिया देख्न सक्नुहुन्छ यहाँहरूले। अब रेसिस्टेन्टको कुरा गर्ने हो भने यो एरिया रहेको छ रेसिस्टेन्ट, स्ट्रङ रेसिस्टेन्टको कुरा, र यो सपोर्टको कुरा रहेको छ। अब यहाँ सपोर्ट यो रहेको छ, सपोर्टदेखि माथि नै सस्टेन छ। तपाईँले अहिलेको अवस्थामा हेर्नुहुन्छ भने ढुक्क भएर बाई गर्न सक्नुहुन्छ, एचपिसी बाई गर्नु होला, लङ टर्मको लागि पनि चल्छ, सर्ट टर्मको लागि पनि, दुवै टर्ममा चाहिँ तपाईँले चाहिँ केही न केही गर्न सक्नुहुन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहेँ भने। अर्को फेरि कमेन्ट गर्नुभएको छ कतिपय साथीहरूले, कमेन्ट गर्दै जानु होला, छिटो छिटो कमेन्ट गर्नु होला, तपाईँहरूको म तलतिरबाट कमेन्ट दिन सक्छु, त्यो साथसाथै तपाईँहरूले चाहिँ तुरन्तै मेरो भिडियो पाउनुहुनेछ है तपाईँहरूको। नत्र भए तपाईँहरूले पाउनु भएको छैन भने, तपाईँहरूको एनालिसिस तपाईँहरूले देख्नु भएको छैन भने यो भिडियोलाई म फेरि टुक्रा टुक्रा गरेर तपाईँहरूलाई चाहिँ यिनी स्टकहरूको चाहिँ एनालिसिस फेरि म तपाईँहरूलाई देखाइदिनेछु, फेरि गराएर चाहिँ अर्को भिडियोमा पनि हालिदिनेछु। तर सकेसम्म चाहिँ यसैलाई चाहिँ स्किप गरेर खोज्ने कोसिस गर्नु होला भन्ने कुरा यहाँलाई जानकारी दिँदै अर्को अप्पर तमाकोसी भनेर भन्नुभएको छ, अपरको पनि हेरौँ, अपरको है, यो अप्पर हेरेको होला, अप्पर तमाकोसीको हेर्नु, अप्पर तामाकोसीको पनि तलतिर आइसकेको अवस्था छ। यसरी हेर्छ भने रेसिस्टेन्ट यसको यो एरिया चाहिँ एउटा स्ट्रङ एरिया रहेको थियो होइन, जसलाई ब्रेकआउट गरेर तलतिर आएको छ होइन, अनि ब्रेकआउट गरेर तलतिर आएको थियो, फेरि के गरेको छ त, अनि यहाँ चाहिँ अहिले डिमान्ड सपोर्ट डिमान्ड एरिया रहेको थियो, तलतिर आएको छ। अप्पर तामाकोसीलाई चाहिँ अहिले चाहिँ 185मा आएको छ होइन, लिँदै होला जस्तो देखिन्छ है। तर फन्डामेन्टल पनि हेरौँ नि त यो कम्पनीलाई कस्तो छ, फन्डामेन्टल कम्पनी कस्तो छ यो भनेर पनि हामी हेर्नुपर्ने आवश्यकता देखिन्छ। फन्डामेन्टल कस्तो छ अप्पर तमाकोसीको भनेर हेर्छौँ भने यस्तो देखिन्छ, यो इपिएस नेगेटिभ छ, यो इपिएस नेगेटिभ छ। तर मैले चाहिँ तपाईँलाई अहिलेको अवस्थामा चाहिँ इपिएस नेगेटिभ भएको कम्पनीहरूमा चाहिँ लगानी नगर्नुहोस् है भन्छु है सकेसम्म। अहिले सर्ट टर्मको लागि अब तिहारपछि चाहिँ तपाईँहरूले यस्तो कम्पनीहरू लगानी गर्नु होला, तर अहिलेको अवस्थामा चाहिँ यसलाई लगानी नगर्दै ठिक होला जस्तो देखिन्छ। फेरि पनि सपोर्ट रेजिस्टेन्सको कुरा गर्ने हो भने चाहिँ अब यो देख्नुहुन्छ तलतिर सपोर्ट एकदम सपोर्ट नजिकै आइसकेको छ 166मा, बल्ल 166मा झन् आयो भने त्यसपछि बाई गर्नु होला होइन। अहिले सर्ट टर्मको लागि चाहिँ नखेल्नु होला। र सकेसम्म चाहिँ यो एरिया देख्न सक्नुहुन्छ, बाइङ एरिया चाहिँ यो रहेको छ, यो एरिया चाहिँ तपाईँको यो रहेछ र टार्गेट भनेको चाहिँ यसको यो एरिया रहेको छ है, रेजिस्टेन्ट एरिया भनेको स्ट्रङ रेजिस्टेन्ट एरिया यो छ र स्ट्रङ सपोर्ट एरिया चाहिँ यही रहेको छ। तर अहिलेको अवस्थामा चाहिँ योभन्दा तल छ, क्यारेक्टर चेन्ज गरेर तलतिर आइसकेको अवस्था छ है। अपरको फन्डामेन्टल त्यति खास राम्रो नभएको कारणले गर्दाखेरि यसलाई मैले रिकमेन्ड गर्न चाहिनँ है। त्यसै गरी रिडी एनएमबी निफ्रा सूर्यज्योति लाइफ इन्सुरेन्सको के कस्तो फ्युचर भनिदिनुहोस् न हो भनेर सोध्नु भएको छ होइन। ठिकै छ, हेर्दै जाउँ। सबैभन्दा पहिला एकचोटि यहाँ लाइक पनि चेक गरौँ है, साथीहरूले कतिको लाइक गरेका छन्। साथीहरू लाइक गरिदिनु होला, कमेन्ट साथसाथै लाइक पनि गर्न नबिर्सिनु होला है। हेरौँ न स्ट्रिममा लाइक गरिदिनु होला, लाइक गरिदिनु होला, सकेसम्म लाइक चाहिँ गर्न नभुल्नु होला है। एचएसपिसी कुन कुनको भन्नुभएको रहेछ, रिडी एसएचपिसी एनआइएमबी निफ्रा सूर्यज्योति लाइफ इन्सुरेन्सको के कस्तो फ्युचर छ भनिदिनुहोस् भनेर सोध्नु भएको छ होइन। ठिकै छ साथीहरू, यो लाइक चाहिँ गर्न नभुल्नु होला, लाइक चाहिँ गर्न कन्जुसी नगर्नु होला साथीहरू है, लाइक गरिदिनु होला साथीहरू। सकेसम्म म तपाईँहरूको जिज्ञासाको प्रत्युत्तर दिने जमर्को गर्नेछु। कृपया यहाँहरूले चाहिँ कन्जुसाइ नगरिकन लाइक चाहिँ हिट गरिदिनु होला, किनकि यहाँहरूको लाइकले मैले केही पाउने होइन, तैपनि एउटा प्रोत्साहनका लागि तपाईँहरूले चाहिँ मलाई प्रोत्साहन गर्नुभएको छ, आत्मबल मेरो बढाउनु भएको छ भन्ने कुरा म यसरी बुझ्न सक्छु। तपाईँहरूको लाइकले चाहिँ मैले केही पाउने त होइन है, फेरि पनि एउटा प्रोत्साहनको निमित्त तपाईँहरूले चाहिँ लाइक गरेर लाइक गरेर चाहिँ तपाईँहरूले सपोर्ट गर्न सक्नुहुन्छ है, मलाई है सपोर्ट गरिदिनु होला भन्ने कुरा। रिडीकोतिर जाउँ हामी, रिडीको हेरौँ हामी होइन। रिडी आर सबभन्दा पहिले यो रिडीको हेरौँ है, RIDI Ridi hydro पावरको कम्पनी लिमिटेड हेरौँ। रिडीको hydro power company, Ridi hydro power development company limited, RHPC होइन। रिडीको हेरौँ, रिडी भन्नुभएको थियो, एचएसपिसी पनि के भन्नुभएको थियो क्या हो कि अघि हेर्दाखेरि थियो एचएसपिसी पनि देखेको थिएँ होइन, त्यसमा आएको थिएन। रिडीको हेरौँ है, एसएचपिसी आएको थिएन। अब यो रिडी हाइड्रो पावरको यसरी हेर्दाखेरि चाहिँ सबभन्दा पहिले यसको फन्डामेन्टलतिर जाउँ। ठिकै छ, इपिएस राम्रै छ, नेटवर्क पनि हेर्छौँ भने राम्रै छ, 90 भन्दा माथि छ, त्यस्तो नराम्रो छैन। पी रेसियो 50, पी रेसियो ठिकै छ र ओभर भ्यालुडै हो खास त। पिभी रेसियो 2.233 रहेको छ, रिटर्न अन इक्विटी थोरै छ, तर सबै कुराहरू यसै समग्रमा हेर्दा त्यति थोरै छ। तर तैपनि अरू कम्पनीहरूको तुलना गर्छौँ भने हाइड्रो पावरहरूमा बिएचएलको तुलना गर्ने हो भने चाहिँ यो त धेरै राम्रो कम्पनी हो भन्ने कुरा यसरी बुझ्न सक्नुहुन्छ है तपाईँहरूले। ल हेर्दै जाउँ। रिडीको चाहिँ सपोर्ट रेजिस्टेन्सको कुरा गर्ने हो भने अहिलेको अवस्थामा चाहिँ यसको यो देख्न सक्नुहुन्छ स्ट्रङ डिमान्ड एरिया यो रहेको छ होइन। यो देख्न सक्नुहुन्छ, यो एरिया चाहिँ एकदम स्ट्रङ डिमान्ड एरिया रहेको छ। अहिले योभन्दा माथि नै सस्टेन छ बजार। र सपोर्टको कुरा गर्ने हो भने 248, योदेखि लिएर 258सम्मको रहेको छ। अब यो देख्न सक्नुहुन्छ, यो ठ्याक्कै यहाँ रिटेस्ट गर्न गएर चाहिँ यहाँबाट करेक्सन छ। केही दिन चाहिँ यो सपोर्ट यो रेसिस्टेन्टबाट लिएर यो सपोर्ट, यो दुईवटालाई रेसिस्टेन्टले हो भने 248देखि लिएर 258को एउटा रेसिस्टेन्ट सप्लाई जोन रहेको छ। यो एरियामा चाहिँ कन्सोलिडेट गर्ला जस्तो देखिन्छ है केही दिन चाहिँ। त्यस कारणले गर्दा अहिले बाई गर्ने हो भने बाई गर्न चाहिँ सकिन्छ है, यो स्टकमा ढुक्क भएर बाई गर्न सकिन्छ है। अर्को रिडीपछि अर्को कुरा गर्नुभएको छ, यो कुन चाहिँ एनएमबी भन्नुभएको छ होइन। एनएमबीको पनि हेरौँ, यो एनएमबी ब्याङ्क लिमिटेड रहेको छ। यो एनएमबी ब्याङ्कको कुरा गर्ने हो भने अहिलेको अवस्थामा चाहिँ एनएमबीको कुरा गर्ने हो भने चाहिँ होइन, हामीले चाहिँ कसरी यसलाई विश्लेषण गर्ने भनेर हेर्छौँ भने एनएमबीको कुरा गर्ने हो भने चाहिँ हामी यसरी बुझ्न सक्छौँ। एनएमबीको यो डिमान्ड सपोर्ट एरिया रहेको छ र यसको डिमान्ड एरिया भनेको चाहिँ यो छ, स्ट्रङ डिमान्ड एरिया चाहिँ डिमान्ड एरियाभन्दा माथि नै छ, अहिले सस्टेन छ यो स्टक एनएमबी ब्याङ्क। यो एनएमबी ब्याङ्क लिमिटेड हो, यसलाई तपाईँहरूले चाहिँ अहिलेको अवस्थामा हेर्न सक्नुहुन्छ। ढुक्क भएर हामीले बाई गर्दा राम्रै हुन्छ। अब घट्दै गयो भने पनि, तर यो एरियाभन्दा तल गयो भने चाहिँ केही थप तल जान सक्छ है। यो देख्न सक्नुहुन्छ, यो चाहिँ क्यारेक्टर चेन्ज जोन एरियामा आइसकेको छ, स्ट्रङ डिमान्ड एरिया। केही दिन कन्सोलिडेट गऱ्यो भने पनि 230देखि लिएर यो 235सम्मको यो सपोर्ट जोन र 278देखि 283सम्म चाहिँ कन्सोलिडेट गर्ला जस्तो देखिन्छ यो एरियामा। यसरी तल माथि फेरि तल माथि गरेको अवस्था देखिन्छ होइन। त्यस कारणले गर्दाखेरि पनि यो स्टकलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ तपाईँले चाहिँ यसरी हेर्न सक्नुहुन्छ। यो जिगजागबाट पनि हेर्दै है, यो अलिकति हल्का है देख्न सक्नुहुन्छ। यो ठ्याक्कै यो कन्सोलिडेसन एरिया तल देख्नु भने चाहिँ यो रेजिस्टेन्स, यो सपोर्ट, यो रेजिस्टेन्ट एरियामै कन्सोलिडेसन गरेको देख्छ। लामो समयदेखि देख्न सक्नुहुन्छ, कति लामो समयदेखि कन्सोलिडेसन गरेको छ। त्यस कारणले गर्दाखेरि यो अहिलेको अवस्थामा चाहिँ तल आएको छ, बाई गर्दा एकदम राम्रो होला जस्तो देखिन्छ है। निफ्राको पनि हेरौँ। निफ्राको त मैले भिडियो बनाएको थिएँ, एउटा आज बनाएको थिएँ, तपाईँले हेर्न सक्नुहुन्छ है। निफ्राको बारेमा फन्डामेन्टल भन्दा पनि टेक्निकल एनालिसिस गरेको छु इन्भेस्टमेन्ट सेक्टरको पुरैको। साँझ पोस्ट गर्छु म, 5:30 बजेदेखि लिएर 6 बजीसम्म मैले पोस्ट गर्दै गर्छु भिडियो, त्यस कारण त्यो बेलामा हेर्न सक्नुहुन्छ। अब निफ्राको पनि यसरी हेर्ने हो भने टेक्निकल अवस्था त्यस्तो नराम्रो कन्डिसन त छैन। जिगजागबाट हेर्छौँ भने यसको सपोर्ट एरिया यही रहेको छ, यो एरिया देख्न सक्नुहुन्छ। अहिलेको अवस्थामा चाहिँ यही देख्छौँ हामी है। यहाँभन्दा तल झऱ्यो भने चाहिँ कहाँसम्म आउन सक्छ भनेर हेर्छौँ भने यो एरिया देख्नु सक्नुहुन्छ, यो एरियासम्म चाहिँ आउने चान्सेसहरू बढी देख्छौँ है अहिलेको अवस्थामा चाहिँ। योभन्दा तल चाहिँ सकेसम्म नझाला है, यो देख्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि नि यसको पनि यसरी हेर्छौँ भने यो रहेको छ सपोर्ट एरिया देख्न सक्नुहुन्छ, यो सप्लाई जोन। अब यही एरियामा चाहिँ कति लामो समयसम्म यसरी कन्सोलिडेट गरेको छ, दुईचोटि ब्रेकआउट, एकचोटि ब्रेकआउट गर्यो, दुईचोटि गर्यो, तिनचोटि गर्यो है। त्यस कारणले गर्दाखेरि पनि यसलाई चाहिँ यसरी हेर्न सक्नुहुन्छ। सकेसम्म चाहिँ हामी यो पहिलो सपोर्ट भयो भने दोस्रो सपोर्टको लागि चाहिँ हामी यसलाई पनि लिन सक्छौँ है, किनकि यो चारवटा रहेको छ देख्न सक्नुहुन्छ। यो एरियालाई पनि हामी दोस्रो सपोर्ट एरिया लिन सक्छौँ है, सप्लाई जोन है। यो एरियालाई नलिएर यो एरिया त रहेकै छ, सप्लाई एरिया रहेको छ, तर यो एरियालाई हामी सप्लाई लिन सक्छौँ है। त्यस कारणले गर्दाखेरि यहाँबाट अप डाउन अप डाउन फेरि अप डाउन भएर फेरि अप फेरि डाउन, हो यसरी कन्सोलिडेसन हुँदै गएको अवस्था हामी देख्छौँ है निफ्रामा। सूर्यज्योतिको पनि हेरौँ। सूर्यज्योतिको कृपया तपाईँले चाहिँ उयो गरिदिनु होला है, त्यो के गरे कमेन्ट गरिदिनु होला। सूर्यज्योतिको पनि हेर्दै जाउँ। यो यसरी चाहिँ सूर्यज्योति SJLIC होला सायद, सर्ट फर्म कमेन्ट गरिदिनु होला। SJLIC SJLIC रहेछ सूर्यज्योति, सर्ट फर्म कमेन्ट गरिदिनु होला है। सर्ट फर्म कमेन्ट गर्नु होला, सजिलो हुन्छ मलाई तपाईँहरूको कमेन्ट लिन। यो एरिया देख्न सक्नुहुन्छ, यो एकदम स्ट्रङ एरिया रहेको छ, डिमान्ड एरिया। अब अहिलेको अवस्थामा चाहिँ यसरी हेर्दा पनि सानो गराएर हेरौँ। अनि यो एरिया एउटा रहेको थियो होइन, यो एरियालाई ब्रेकडाउन गरेको छ सूर्यज्योति लाइफ इन्सुरेन्सले, यो एरियालाई ब्रेकडाउन गरेको छ होइन, यो एरियालाई ब्रेकडाउन गरेको छ। त्यसरी हेर्छौँ भने अब यो एरियालाई ब्रेकडाउन गरेर अहिले सपोर्ट यहाँ लिन पुगेको अवस्था देख्छौँ भने सपोर्ट भनेको ठ्याक्कै क्यारेक्टर नजिकै रहेको छ है। तर यसरी हेर्छौँ भने सूर्यज्योति लाइफ इन्सुरेन्सको कुरा गर्ने हो भने यो एरियादेखि यहीँ चाहिँ अहिले कन्सोलिडेसन गरेको चाहिँ हामी यति देख्दैनौँ होइन। तर यसलाई हामी सपोर्ट एरिया मान्थ्यौँ, यो सपोर्ट एरियालाई ब्रेकडाउन गरियो, पहिलो दोस्रो सेकेन्ड सपोर्ट हो। र यसको रेसिस्टेन्टको कुरा गर्ने हो भने चाहिँ यो देख्न सक्नुहुन्छ, यो एरिया चाहिँ यसको एउटा strong demand area supply area रहेको छ है यो एरिया। अब यही एरियामा चाहिँ देख्न सक्नुहुन्छ अप डाउन अप डाउन गरेर बसेको थियो, तर यहाँ तलतिर झरेको छ। अब तलतिर झऱ्यो भने चाहिँ अब के गर्छ भन्ने कुरा हो। यहाँ ब्रेकआउट अफ स्ट्रक्चर भएको छ, यो क्यारेक्टर चेन्ज एरिया योभन्दा तल चाहिँ सकेसम्म नआउला। अहिले यही एरियामा रहेको छ, यहीँ सस्टेन भएको छ है। यसलाई भर्खरै लगभग तलतिरै ब्रेकआउट गरेको छ फेरि होइन। त्यस कारणले गर्दा हेर्नु होला, तर बाई गर्ने बेला चाहिँ भएको हो भन्ने कुरा म यहाँलाई भन्न चाहेँ है। सूर्यज्योति लाइफ इन्सुरेन्सको एनएचपिसी सानीमा हेरिदिनु पऱ्यो भन्नुभएको छ। एनएचपिसी हेरौँ, NHPC national hydro power company लिमिटेडको हेरौँ, नेसनल हाइड्रो पावर कम्पनी लिमिटेडको। अब एनएचपिसीको यसरी कुरा गर्दाखेरि यसको सपोर्ट एरिया यो रहेको थियो होइन, यो अहिले यहीँ सस्टेन छ एनएचपिसीको पनि। फन्डामेन्टल कुरा नगरौँ, टेक्निकलको मात्रै कुरा गरिरहेको छु मैले है साथीहरू। तर मैले चाहिँ पहिले पनि भन्दै आएको छु है, टेक्निकल जे जस्तो भए तापनि तपाईँहरूले चाहिँ अहिलेको अवस्थालाई सिर्जना गरेर तपाईँहरू फन्डामेन्टल स्टकमा चाहिँ लगानी गर्नुहोला भन्ने कुरा म तपाईँहरूलाई स्पष्ट रूपमा जानकारी गर्न चाहेँ है, ताकि भोलि गएर पेनिक सेल गर्न नपरोस्। अब यहाँ यही एरियादेखि लिएर यो एरियाबाट लिएर यो एरियासम्म कन्सोलिडेट गर्दै गरेको अवस्था छ। यो एरियामा सस्टेन छ, लगभग डोजी क्यान्डल फर्म गरेको छ। अब यसले चाहिँ यहाँबाट इन्भर्टेड हेमर जस्तो पनि देखिन्छ होइन, इन्भर्टेड हेमरै हो जस्तो देखिन्छ यो। यहाँबाट चाहिँ पुनः बाउन्स ब्याक दियो भने यो एरियासम्म चाहिँ आउन सक्ने सम्भावना चाहिँ बढी देख्छौँ है हामी यो स्टकलाई, एनएचपिसीलाई। त्यस कारणले गर्दाखेरि अहिले बाई गर्ने बेला चाहिँ भएको हो भन्ने कुरा एनएचपिसीमा हेर्न सक्छौँ। फन्डामेन्टल चाहिँ मैले अहिले हेर्न चाहिनँ एनएचपिसीको, फेरि पनि यहाँ देखिहालियो भने चाहिँ फन्डामेन्टल पोजिटिभ छ, पी रेसियो ओभर भ्यालुड रहेको छ, रिटर्न अन इक्विटी पनि छैन राम्रो, त्यस्तो खास त्यति खास राम्रो कन्डिसन चाहिँ छैन है यो कम्पनीलाई। त्यस कारणले गर्दाखेरि तपाईँलाई चाहिँ मैले फन्डामेन्टल कम्पनीमा चाहिँ अहिलेको अवस्थामा लगानी हो, तिहारपछि चाहिँ ढुक्क भएर लगानी गर्नु होला भन्ने कुरा म यहाँहरूलाई भन्न चाहेँ भने। अर्को सोध्नुभएको छ सानिमाको बारेमा, सानिमाको बारेमा पनि हेरौँ। सानिमा ब्याङ्क लिमिटेड, सानिमा ब्याङ्क लिमिटेडको पनि हेरौँ। सानिमाको बारेमा सोध्नु भएको छ। यो सानिमा ब्याङ्कलाई हेर्दाखेरि कस्तो देखिन्छ त भनेर हेर्छौँ भने यो यसरी चाहिँ यो एरिया देख्न सक्नुहुन्छ, यो स्ट्रङ एरिया रहेको छ, डिमान्ड एरिया होइन। यसको चाहिँ यो एकदम स्ट्रङ डिमान्ड एरिया छ, यो स्ट्रङ डिमान्ड एरिया रहेको छ। यो एरियाभन्दा माथि नै सस्टेन छ र त्यसरी रेसिस्टेन्टको कुरा गर्ने हो भने चाहिँ त्यो रेसिस्टेन्ट चाहिँ यो रहेको छ है, यो रहेको छ। अब यो कतिमा छ भन्ने कुरा हेर्दाखेरि लगभग तपाईँको 300 देखि लिएर होइन लगभग 362सम्मको चाहिँ जाने चान्सेसहरू चाहिँ बढी देख्छौँ हामी। त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ यसलाई चाहिँ तपाईँहरूले बाई गर्न सक्नुहुन्छ है, ढुक्क भएर बाई गर्न सक्नुहुन्छ। र तल गयो भने पनि यो एरियाभन्दा तल गयो भने तपाईँहरूले चाहिँ एभरेजिङ गर्दै जानु होला भन्ने कुरा म यहाँलाई जानकारी दिन चाहेँ। यो फन्डामेन्टल यसको राम्रै कम्पनी हो, यो यस्तो नराम्रो कम्पनीहरू मध्येमा पर्दैन यो सानिमा ब्याङ्क लिमिटेड। मैले पहिला पनि भन्दै आएको थिएँ होइन। इपिएस 18 छ तपाईँको, डिस्ट्रिब्युटेड डिभिडेन्ड पनि दिने चान्सेसहरू बढी देख्छौँ। नेटवर्थ यत्रो राम्रो छ, 168 छ। एनपिएल भनेको अलिकति रहेको छ, तर यो एनपिएल पनि घटेकै हो। पी रेसियो हेर्छौँ भने 17 छ, एकदम राम्रो छ। पिजी रेसियो पनि एकदम राम्रो छ, सबै राम्रो छ, ग्रोथ रेट पनि राम्रै छ है। त्यस कारणले गर्दाखेरि ढुक्क भएर बाई गर्दा केही फरक नपर्ला। यही एरियामा चाहिँ कन्सोलिडेट गर्ने, यहाँबाट जाने माथि फेरि कन्सोलिडेट गर्ने भन्ने एरिया चाहिँ यसको यही रहेको छ भन्ने कुरा यहाँहरूलाई म जानकारी दिँदै म अघि कुन स्टकमा आएको थिएँ अरे, कुनमा आएको थिएँ, कुन सेक्टरमा, ब्याङ्किङमा होइन। ब्याङ्किङको चाहिँ अब हेरौँ, अब ब्याङ्किङ सेक्टरलाई यसरी एनालिसिस गर्दाखेरि 1300मा हामी यसको स्ट्रङ डिमान्ड एरिया रहेको छ भने यसको स्ट्रङ सप्लाई एरिया चाहिँ यो 1458देखि लिएर 1487सम्म रहेको छ। अब यहाँबाट अप फेरि डाउन अप डाउन गर्दै जान्छ, तर ट्रेन्ड बनाएर गयो भने हायर हाई हायर लोको फर्मेसन गरेर गयो भने चाहिँ अब यसलाई सबैलाई ब्रेकआउट गरेर थप माथि जान सक्ने सम्भावना चाहिँ बढी हामी देख्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि ब्याङ्किङ सेक्टरलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ रोज्दा चाहिँ राम्रै होला जस्तो देखिन्छ है अहिले भर्खरको अवस्था हेर्दा। म्यानुफ्याक्चरको पनि हेरौँ, अब म्यानुफ्याक्चरको पनि यसरी सपोर्ट र रेजिस्टेन्सको कुरा गर्ने हो भने यता सपोर्ट जोन नजिकै आइसकेको छ। अब यसको रेसिस्टेन्ट एरिया चाहिँ यो छ, यो देख्न सक्नुहुन्छ। अब 7552देखि लिएर 6943सम्मको सपोर्ट रहेको छ। यो एरियाबाट माथि नै सस्टेन छ। अब यहीँदेखि केही दिन चाहिँ कन्सोलिडेट गर्ला जस्तो छ। म्यानुफ्याक्चरमा पनि हेर्छौँ भने अब यहाँ अप डाउन अप डाउन गरेरै बस्छ। यो एरिया देख्न सक्नुहुन्छ, यहाँबाट यहाँसम्म कन्सोलिडेट गर्यो कति दिनसम्म लामो समय, फेरि यहाँबाट ब्रेकआउट गर्यो। अब अहिले फेरि के गरेको छ त यो एरियामा यसरी चाहिँ जम्मा हुँदै कन्सोलिडेसन हुँदै गरेको अवस्था हामी देख्न सक्छौँ है। साथीहरू लाइक गर्न नबिर्सिनु होला है, कृपया लाइक गरिदिनु होला है। साथीहरू लाइक गर्न कन्जुसाइ नगरिदिनु होला भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहेँ। लाइक गर्न चाहिँ नबिर्सिनु होला है। तपाईँहरूको लाइकले चाहिँ मैले केही पाउने त होइन, फेरि पनि एउटा प्रोत्साहनका निमित्त तपाईँहरूले मलाई लाइक गर्न सक्नुहुन्छ। र साथसाथै अन्य जानकारीका लागि पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। म सकेसम्म तपाईँहरूलाई जानकारी उपलब्ध गराउने कोसिस गर्नेछु। जस्तै कि अघि एकजनाले राइट सेयरको कुरा गर्नुभएको थियो, त्यो बिएचएललाई राइट सेयर दिने भनेर, तर मैले भेटिनँ। त्यो कुराहरू पनि म तपाईँहरूलाई क्लियरेन्स गर्छु त्यस्ता खालको कुराहरू है। बिएचएलले चाहिँ अहिले भर्खरैको अवस्थामा चाहिँ राइट सेयर नदिएको अवस्था छ भन्ने कुरा मैले यहाँहरूलाई पुनः फेरि भन्न चाहेँ। अरू पनि कुराहरू यहाँ देख्न म्यानुफ्याक्चरको चाहिँ यसरी गर्दाखेरि यस्तो देखिन्छ भन्ने होइन। अनि हाइड्रोमा हेरौँ, अब हाइड्रो पनि एकदम राम्रो हो। हाइड्रो एरिया पनि ठ्याक्कै सपोर्ट एरियाको नजिकै छ। सपोर्ट एरिया रेसिस्टेन्ट यो रहेको छ 3000, लगभग 3808को रेसिस्टेन्ट रहेको छ, राम्रो छ। यो एरियाबाट भनौँ न, यो एरियाबाट यो एरियासम्म कन्सोलिडेट गर्दै गरेको अवस्था छ अहिलेको अवस्थामा। यो एरिया केही दिन त 3628सम्मबाट लिएर यहाँसम्म चाहिँ यसले यहीँ चाहिँ उयो गर्ला जस्तो देखिन्छ है। मैले तपाईँहरूलाई बनाएर देखाइदिन्छु है यसको कतिको रहेको छ भनेर हेर्छौँ भने यसको अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने यसको स्ट्रङ रेसिस्टेन्ट एरिया यो रहेको छ है, जुन भर्खरैको अवस्था छ। त्यसपछि अब यसको सप्लाई एरिया भनेर हेर्छौँ भने यो रहेको छ है। यसको मेन सप्लाई एरिया चाहिँ यो रहेको छ। अब सप्लाई एरिया भनेको यो रहेको छ। त्यस कारणले गर्दाखेरि यो देख्न सक्नुहुन्छ यो 3671देखि लिएर 701सम्मको सप्लाई एरिया रहेको छ भने डिमान्ड एरिया भनेको 3341देखि लिएर हेरेर चाहिँ योभन्दा तल आयो भने स्ट्रक्चर चेन्ज गर्छ र आयो भने पहिलो चाहिँ देख्न सक्नुहुन्छ यहाँसम्म आउन सक्छ ब्रेकडाउन गऱ्यो भने 3168सम्म। तर अहिलेको अवस्थामा चाहिँ त्यस्तो नहोला, सकेसम्म यही एरियामा चाहिँ कन्सोलिडेट गर्दै बस्दै गर्ने सम्भावना चाहिँ हामी बढी देख्छौँ है हाइड्रो सेक्टरमा है। त्यसै गरी माइक्रो फाइनेन्सको पनि हेरौँ। साथीहरू कमेन्ट गर्न नबिर्सिनु होला है। साथीहरू कमेन्ट गरिदिनु होला, सकेसम्म कमेन्ट गर्नु होला। तपाईँहरूको जिज्ञासाको प्रत्युत्तर दिने जमर्को गर्नेछु। तपाईँहरूले कमेन्ट गर्नुहोस्। म लगभग अब 1 2 3 तीनवटा सेक्टर नजिकै आइसकेको छु। यति आएपछि मैले चाहिँ मेरो लाइभलाई चाहिँ क्लोजिङ गर्छु। त्यस कारणले गर्दा मेरो सेक्टर एनालिसिस भ्याउने बित्तिकै मैले चाहिँ लाइभलाई चाहिँ क्लोजिङ गर्नेतिर गइरहेको छु। त्यस कारणले गर्दा सकेसम्म कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्ने कुरा हुन्छ। यसको अहिले देख्नुहुन्छ यसको डिमान्ड एरिया यो रहेको छ। यसरी सेक्टरको बारेमा हेर्ने हो भने एकदम राम्रो जोनमै आइसकेको छ एकदम यो एरियामा। र कन्सोलिडेसन फेज भनेको सपोर्ट एरिया चाहिँ भनेको यसको यो रहेको छ होइन। अब यो एरियाबाट लिएर अब यो एरिया देख्न सक्नुहुन्छ, यो एरियाबाट लिएर यो एरियासम्म अब कति हुन्छ भन्ने कुरा लगभग 4895मा छ अहिले होइन। यहाँबाट चाहिँ यो एरिया 5291देखि लिएर 5399सम्म चाहिँ यो सपोर्ट एरिया रहेको छ, स्ट्रङ एरिया रहेको छ। त्यस कारणले गर्दाखेरि पनि तपाईँहरूले यो माइक्रो फाइनेन्सलाई चाहिँ यसरी चाहिँ हेर्न सक्नुहुनेछ है। यो सपोर्ट रेसिस्टेन्स यहीँ अप डाउन अप डाउन गरेर चाहिँ केही दिन बस्नुहुन्छ। र सर्ट टर्मको लागि हो भने अहिले नगर्नु होला, तिहारपछि ठिक होला जस्तो लाग्छ, माहौल बन्ला जस्तो छ। अहिले लङ टर्मको लागि चाहिँ एकदम राम्रो छ, तपाईँहरूले चाहिँ ढुक्क भएर बाई गर्न सक्नुहुनेछ भन्ने कुरा यहाँहरूलाई जानकारी दिँदै फेरि अर्को एकजनाले कमेन्ट गर्नुभएको छ, कुन स्टक भनेर सोध्नु भएको छ। निल 700को बाई छ, होल्ड कि सेल भनेर सोध्नु भएको छ होइन। निल 700को बाई गर्नुभएको रहेछ होइन। नेको इन्सुरेन्स होल्ड कि सेल भन्नु सोध्नु भएको छ। नेको इन्सुरेन्सको यो अहिलेको अवस्थामा चाहिँ यो निललाई चाहिँ अब 700मा तपाईँलाई चान्स त दिएको रहेछ है, निक्लिनलाई राम्रो चान्स दिएको रहेछ। तपाईँले यो बेलामा सस्टेन हुँदाखेरि चाहिँ बाई गर्नुभएको रहेछ होइन। 700को बाई भनेपछि यो एरियामा बाई गर्नुभएको छ, यहाँ ट्र्याप हुनुभएको रहेछ। ठिक छ, एकदम राम्रो, मजाले ट्र्याप हुनुभएको रहेछ साथी है। यो ट्र्यापिङ एरिया रहेको छ, यो एरिया देख्न सक्नुहुन्छ। यो यहाँ चाहिँ के गरे अब बाउन्स ब्याक दियो, ब्रेकआउट दिएको थियो यहाँ देख्न सक्नुहुन्छ। यसरी ब्रेकआउट दिएर यो ब्रेकआउटको लागि किन्नुभयो होला, अनि ब्रेकआउट दियो, अनि त्यसपछि के गर्यो 81 तलतिर आइदियो होइन। अहिले ठिक छ, यो तपाईँ यो एरियामा आउनुभएको छ। यसको यो भर्खरैको अवस्था हेर्छौँ भने चाहिँ त्यति खास त्यस्तो राम्रो अवस्था देख्दैनौँ निलको है, नेको इन्सुरेन्स। तर फन्डामेन्टल राम्रो कम्पनी हो, लङ टर्मको लागि हो भने तपाईँले अहिलेको अवस्थामा चाहिँ तपाईँले यो एरियाबाट डिमान्ड एरिया रहेको छ, यो अहिले यो एरियामा आएको छ होइन, तपाईँले बाई गर्न सक्नुहुन्छ। अब केही दिनमा चाहिँ सर्ट टर्मको लागि पनि हामी लङ टर्मको लागि तपाईँले हेर्न सक्नुहुन्छ। फन्डामेन्टल त्यस्तो नराम्रो कम्पनी होइन। तपाईँलाई अहिलेको अवस्थामा चाहिँ हामी 596मा आएको छ, बाई गर्नुभयो भने चाहिँ यो 700सम्मको रेसिस्टेन्स चाहिँ 700 मात्रै होइन 777सम्म चाहिँ जाने चान्सेसहरू चाहिँ बढी देख्छ है यो स्टकमा। त्यस कारणले गर्दाखेरि अब बाई गर्नुभयो तपाईँले निक्लिन पनि सक्नु भएन भने अब होल्ड गरेर बस्नुहोस् होइन। 600सम्म तपाईँले 104 कित्ता 104 अङ्क गुमाइसक्नु भएको छ, केही दिन होल्ड गर्नुहोस्। अनि होल्ड गरिसकेपछि तपाईँहरूले फेरि केही दिन होल्ड गरेपछि तपाईँले पनि आफ्नो एरियामा आउनुहुन्छ। त्यो मात्रै होइन, तपाईँले अझै राम्रो यहाँसम्मको एरिया चाहिँ तपाईँले मजाले डिभिडेन्ड कमाउन सक्नुहुन्छ। यो एरिया भनेको एकदम स्ट्रङ एरिया छ, यो देख्न सक्नुहुन्छ। यो एरिया स्ट्रङ रेसिस्टेन्ट एरिया छ। यो एरियालाई चाहिँ भड्कायो भने, ब्रेकआउट गऱ्यो भने अझै अल टाइम हाईतिर जान सक्ने सम्भावना हामी देख्छौँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ एउटा पर्खाल रहेको छ। यो पहिलो टार्गेट, यो चाहिँ दोस्रो टार्गेट है भन्ने कुरा यहाँलाई मैले जानकारी दिन चाहेँ। कतिको छ भनेर चाहिँ भने 596 अहिले बाई गऱ्यो भने पहिलो टार्गेट भने 707, दोस्रो टार्गेट भने 751, तेस्रो भनेको चाहिँ 803सम्म जाने चान्सेसहरू बढी देख्छु है। एसएचपिसीको पनि भनिदिनुहोस् न सर, अघि पनि कमेन्ट गरेको थिएँ भने यहाँ देखिएन त्यही भएर हो। ठिक छ ल, एसएचपिसीको पनि हेरिदियो, अघि देखिएन त्यही भएर हो है साथी। होइन मैले देख्न त देखेको थिएँ, त्यो उसमा हेर्दाखेरि देखेको थिएँ, तर क्लियरली नआएको कारणले गर्दाखेरि होइन। एसएसपिसीको चाहिँ यसरी हेर्छौँ भने सयपत्रीको पहिले फन्डामेन्टल हेरौँ, फन्डामेन्टल राम्रै छ, नेटवर्कबाट पनि हेर्छौँ भने राम्रै छ, ई रेसियो पनि ठिकै छ, पिबी रेसियोबाट पनि राम्रै छ, रिटर्न अन इक्विटीबाट हेर्छौँ भने राम्रै छ, रिटर्न अन एसेट्सबाट पनि राम्रै छ, ग्रोथ रेट नेगेटिभ छ, त्यति राम्रो देख्दैनौँ, ग्राम नम्बर पनि लगभग नेगेटिभ छ, ग्राम नम्बर होइन राम्रै छ, एडजस्टेड ग्राम नम्बर चाहिँ नेगेटिभ रहेको छ है। अरू सबै ठिक छ भने चाहिँ फन्डामेन्टल राम्रै कम्पनी हो SHPC super Sani Mamai hydro power company limited रहेको छ। अब यसको कन्डिसनलाई यसरी भाप्ने हो भने यसको सपोर्ट हेरौँ, देख्न सक्नुहुन्छ 498को सपोर्ट रहेको छ। रेसिस्टेन्ट पनि हेरौँ, अब रेसिस्टेन्टको कुरा गर्ने हो भने चाहिँ 587 रहेको छ अहिलेको अवस्थामा होइन। तर हामी योभन्दा पनि यसरी हेर्दै जाउँ, पहिले चार्टलाई हेरौँ। र यसको सपोर्ट एरिया भनेको यो डिमान्ड एरिया भनेको यहाँ रहेको छ, मेन डिमान्ड एरिया होइन। यसको अहिलेको अवस्थामा चाहिँ पुरानो डिमान्ड एरिया भएको यो सबै हेर्दै जाउँ है। यो एरिया रहेको छ 426को डिमान्ड एरिया रहेको छ र यसको यो कन्सोलिडेसन फेस यहाँ धेरै लामो समयसम्म कन्सोलिडेट गरेर माथि गएर सस्टेन भएको थियो यो एरियामा। अनि अर्को चाहिँ यो देख्न सक्नुहुन्छ अर्को सपोर्ट, यो फर्स्ट सपोर्ट एरिया है, दोस्रो सपोर्ट एरिया हो, किनकि यहाँबाट ब्रेकडाउन गऱ्यो भने यहाँसम्म आउने चान्सेस बढी देख्छौँ र यहीँ केही दिन कन्सोलिडेट हुन सक्ने सम्भावना बढी देख्छौँ भने अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने लगभग 500सम्म आएको छ। तर अहिले एसएसबिसीलाई हेर्छौँ भने बाई गर्दा बेस्ट नहोला जस्तो देखिन्छ है। किनभनेपछि सर्ट टर्मको लागि तपाईँले बाई गर्न सक्नु, लङ टर्मको लागि हो भने ठिकै छ, गर्नुभयो भने केही पैसा राख्नु होला। यो यहाँबाट तलतिर गयो भने पनि, यहाँसम्म आयो भने पनि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, भोलि गएर तपाईँले सपोर्ट ब्रेक सपोर्टको लागि चाहिँ एभरेजिङ गर्नलाई चाहिँ पर्ने हुन्छ है। एभरेजिङ गर्नेको हिसाबले चाहिँ तपाईँ जानुपर्ने हुन्छ। यहाँ यो एरियामा बाई गर्नुहोस्, माथि गयो भने माथि गयो ठिकै छ, माथि गएन भने एभरेजिङ गर्दै जानुपर्ने आवश्यकता हामी देख्छौँ। अनि लास्ट भनेको यो जोन रहेको छ 428। अब यसलाई ब्रेकडाउन गऱ्यो भने गयो माथि, यहाँ देख्न सक्नुहुन्छ 288सम्म जाने चान्स सानीमा हाइड्रो पावरको पनि देखिन्छ भन्ने कुरा यहाँलाई जानकारी गराउँदै फेरि त्यही सेक्टर एनालिसिसतिर लाग्छ। ब्याङ्किङ माइक्रो फाइनेन्सको भयो, माइक्रो फाइनेन्सको पनि देख्न सक्नुहुन्छ यो सपोर्ट यो रेसिस्टेन्टको एरिया रह्यो। फेरि बनाउन चाहे मैले यो 4568 एउटा सपोर्ट रहेको छ, योदेखि योसम्मको हाराहारीमा एभरेजिङ 4682, त्यस्तै गरी 5309देखि लिएर 5407 5सम्मको एउटा डिमान्ड एरिया सप्लाई एरिया रहेको छ है। अब यहीँ र यहीँबाट लिएर यहीँसम्म कन्सोलिडेट हुने चान्सेसहरू बढी देखिन्छ। नन लाइफको पनि हेरौँ, त्यस्तो राम्रो कन्डिसन छैन यसको पनि, यो एरियालाई ब्रेकडाउन गरिसकेको छ। नन लाइफको पनि यो एरिया देख्न सक्नुहुन्छ, एकदम एउटा स्ट्रङ रहेको थियो, यो एरियालाई ब्रेकडाउन गरेर तलतिर आइसकेको छ। अब अहिले आएर चाहिँ यसको सपोर्ट भनेको चाहिँ यो एरिया रहेको छ होइन। अब यो सपोर्टदेखि माथि नै छ अहिले। अहिलेको अवस्थामा हेर्छौँ भने बाई गर्दा चाहिँ ठिक होला, तर केही पैसा राखेर एभरेजिङ गर्ने हिसाबले चाहिँ राखेर चाहिँ हामी नन लाइफमा सेक्टरमा चाहिँ हेर्न सक्छौँ है। नन लाइफ सेक्टरलाई पनि हामी रोज्न सक्छौँ, वाच लिस्ट गरेर बस्न सक्छौँ। अहिले भर्खरै स्टक किनिहाल्ने भन्ने छैन, किनकि नन लाइफ इन्सुरेन्सको तपाईँलाई थाहै छ, भौतिक पूर्वाधारहरू धेरै नष्ट भएको कारणले गर्दा धेरै दाबीहरू भुक्तानी गर्नुपर्ने हुन्छ। कारणले गर्दा केही दिन चाहिँ यो स्टकको चाहिँ त्यस्तो राम्रो अवस्था चाहिँ सिर्जना नहोला। तिहारपछि चाहिँ पक्का पनि फेरि यो पनि यिनीहरू पनि लाइन लयमा आउँछन् भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसै होटलको हेरौँ, होटलको त्यस्तो यसको पनि त्यस्तो राम्रो अवस्था त देख्दैन होटलको पनि होइन। सबैभन्दा पहिले यो ट्रेनबाटै हेरौँ होटललाई है, किनकि यो ट्रेन अप ट्रेन जाँदै गरेको अवस्था देखिन्थ्यो। यो देख्न सक्नुहुन्छ यो एरिया एकदम राम्रो स्ट्रङ यो थियो, तर यसलाई ब्रेकआउट गरेर तलतिर आइसकेको छ। अब सपोर्ट र रेसिस्टेन्सको कुरा गर्ने हो भने अब अहिले यो देख्न सक्नुहुन्छ यो डिमान्ड एरिया नजिकै रहेको छ। होटल एरियालाई यसरी हेर्छौँ भने यहाँ 6000देखि लिएर 6195सम्मको सपोर्ट छ, अहिले यही एरियामा छ सपोर्ट, ठ्याक्कै सपोर्ट जोन नजिक छ, हामीले बाई गर्न सकिन्छ। होटल सेक्टरमा बाई गर्ने बेला भएको छ। तर यो ट्रेन लाइन देख्न सक्नुहुन्छ, यो ट्रेन लाइनभन्दा मुनि नै छ र यसको रेसिस्टेन्ट भनेको चाहिँ कन्सोलिडेसन फेज भनेको चाहिँ यो नै रहेको छ है। अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने यो एरिया रहेको छ 7414, 7600 भनौँ न, यो एरिया कति रहेछ 7387देखि लिएर 514सम्मको चाहिँ स्ट्रङ रेसिस्टेन्ट एरिया रहेको छ। यो रेसिस्टेन्ट एरियालाई चाहिँ यसले सकेसम्म चाहिँ यहीँ माथि सस्टेन भइदियो भने चाहिँ यही एरियामा तलतिर नआएर, योभन्दा तलतिर आयो भने 6195भन्दा तलतिर आयो भने चाहिँ यो यात्रा यहाँसम्म आउनसक्छ है। 4921सम्म आउने चान्सेसहरू हामी देख्न सक्छौँ। त्यस कारणले गर्दा अहिले केही दिन चाहिँ होल्ड गर्दै बेस्ट होला जस्तो देखिन्छ। वेट गर्ने, यो एरियालाई ब्रेकडाउन गऱ्यो भने चाहिँ, यो एरियालाई ब्रेकडाउन गऱ्यो भने हामी चाहिँ त्यसबाट चाहिँ हल्का अहिलेको अवस्थामा चाहिँ बेचेर बस्दा राम्रो होला जस्तो देखिन्छ। बेचेर बस्ने, लगानीलाई चाहिँ ब्याङ्कमा राखेर बस्ने, अनि फेरि पुरै कम्प्लिट योबाट ब्रेकआउट गऱ्यो भने त ठिकै छ। यो देख्न सक्नुहुन्छ ट्रेन लाइन होइन। अझै पनि बताउन चाहेँ मैले तपाईँलाई, यहाँबाट फिबोनाचीबाट पनि हेरिदिनु चाहेँ होटल सेक्टरलाई, किनकि टुरिज्मको बेला हो यो बेला भनेको यो देख्न सक्नुहुन्छ। जबसम्म हामीले चाहिँ यो ट्रेन लाइन देख्न सक्नुहुन्छ, यो माथिबाट आएको ट्रेन लाइन, यसलाई ब्रेकआउट गरेर माथि जाँदैन तबसम्म चाहिँ लगानी अहिलेको अवस्थामा नगर्ने। यसलाई ब्रेकआउट गऱ्यो भने लगानी गर्ने र अहिलेको अवस्थामा यसलाई ब्रेकडाउन दियो भने चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, स्टप लस राख्नुपर्ने हुन्छ। अब यहाँ बाई गऱ्यो भने पनि स्टप लस चाहिँ राखेर जानुपर्ने आवश्यकता देखिन्छ है भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै अर्को अदर सेक्टरको पनि हेर्न चाहे, अदर सेक्टरको पनि यस्तै देखिन्छ। देख्न सक्नुहुन्छ ट्रेनभन्दा त यसरी हेर्छौँ भने यो प्यारलल च्यानलबाटै गरौँ सकेसम्म यो एरिया देख्न सक्नुहुन्छ, यो एरिया छ। यहाँ देख्न सक्नुहुन्छ मजाले के गरेको छ त, यो रेसिस्टेन्ट देख्न सक्नुहुन्छ, यो ट्रेन लाइनदेखि तलै छ अहिले। र सपोर्ट रेसिस्टेन्टको कुरा गर्ने हो भने चाहिँ एकदम राम्रो सपोर्ट एरिया चाहिँ यही रहेको छ होइन।
यो एरियाभन्दा माथि नै छ अहिले, त आत्तिनुपर्ने आवश्यकता देखिँदैन। तर कतिपयहरूले आत्तिएर फालिसकेको अवस्था देख्छौँ। र यसलाई पनि सपोर्ट र रेसिस्टेन्टको कुरा यो फिबोनाचीबाट हेर्ने हो भने फिबोनाची रिट्रेसमेन्टबाट लिएर यो हाईबाट लिएर ट्रेन्ड लाइनबाट एनालिसिस गर्ने हो भने यो हाई लोसम्म गर्ने हो भने अब अहिलेको अवस्थामा चाहिँ यो जबसम्म यसलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ लगानी नगर्ने, यसलाई ब्रेकआउट गरेपछि लगानी गर्ने र यसलाई ब्रेकडाउन दियो भने थप तल जाने चान्सेसहरू बढी देखिन्छ, यहाँसम्म आउने देखिन्छ। त्यस कारणले गर्दाखेरि स्टप लस चाहिँ स्ट्रङली राखेर चाहिँ हामीले यो सेक्टरमा पनि लगानी गर्दा बेस्ट होला जस्तो देखिन्छ। साथीहरू कमेन्ट गर्नु होला, लास्टै अन्त्यमा म आइसकेको छु है, कमेन्ट गर्दै बस्नु होला, तपाईँहरूको कमेन्ट लिनेछु म। अब मेरो दुईवटा सेक्टर मात्रै रहेको छ, यो दुईवटा सेक्टर एनालाइसिस हुने बित्तिकै मैले लाइफलाई एन्ड गर्छु। त्यस कारणले गर्दा जति सकेसम्म कमेन्ट गर्नुहोस्, तपाईँहरूको सबै सेक्टरहरू हेर्नेछु, कुनै छुटेका छन् भने पनि पुनः कमेन्ट गर्नुहोला, पुनः कमेन्ट गर्नुहोला, म पुनः लिनेछु भन्ने कुरा यहाँहरूलाई जानकारी दिँदै कृपया च्यानललाई चाहिँ यो लाइफलाई चाहिँ लाइक गरेर चाहिँ लाइक हिट गरिदिनु होला भन्ने कुरा यहाँहरूलाई पनि भन्न चाहेँ। र अर्को म्युचुअल फन्डको कुरा गरौँ। अब म्युचुअल फन्डको पनि यसरी डिमान्ड एरियाको कुरा गर्ने हो भने यो एउटा डिमान्ड एरिया रहेको थियो, अनि यो देख्न सक्नुहुन्छ यो एरिया रहेको थियो, यसरी डिमान्ड एरियाभन्दा माथि नै सस्टेन छ अहिले, सकेसम्म तल नआउला। र रेसिस्टेन्टको कुरा गर्ने हो भने चाहिँ यो एरियालाई चाहिँ हामी एउटा रेसिस्टेन्ट मान्न सक्छौँ है, यो एरियालाई एउटा रेसिस्टेन्ट चाहिँ यसरी मान्न सक्छौँ हामी। अब अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने यस्तो यही एरियामा कन्सोलिडेट गर्दै गएको छ, यो एरियाबाट लिएर यो एरियासम्म होइन, 19देखि लिएर 20सम्म कन्सोलिडेसन फेस गर्दै छ म्युचुअल फन्डले चाहिँ होइन, कन्सोलिडेट गर्दै गरेको अवस्था छ। त्यस कारणले गर्दा यो सर्ट टर्मको लागि हेर्नुहुन्छ भने अहिले नहेर्नु होला, म्युचुअल फन्डलाई चाहिँ तपाईँले चाहिँ लगानी गर्नुहुन्छ भने यो एरियामा आएको बेलामा गर्दाखेरि बेस्ट होला जस्तो देखिन्छ है। तर अहिलेको अवस्थामा चाहिँ तल झर्दै गरेको अवस्था चाहिँ कन्सोलिडेट गर्दैछ, या त माथि जान्छ या तल जान्छ, यसको कुनै ग्यारेन्टी छैन। त्यस कारणले गर्दा स्टप लस लगाएर चाहिँ यसमा पनि लगानी गर्न म यहाँहरूलाई आह्वान गर्न चाहेँ। त्यसै गरी यो ट्रेडिङको हेर्न सक्नुहुन्छ, ट्रेडिङको पनि यस्तो खास त्यस्तो राम्रो अवस्था त देख्दैनौँ, फेरि पनि यो एरिया चाहिँ यसको स्ट्रङ एरिया रहेको थियो जसलाई ब्रेकडाउन गरेर तलतिर आइसक्यो। अब यो डिमान्ड एरिया भनेको चाहिँ यसको यो रह्यो, यो एरियाको डिमान्ड छ। अब यसलाई पनि ब्रेकआउट गऱ्यो भने थप तल जाने सम्भावना बढी देखिन्छ। अब यसलाई ब्रेकआउट गर्ला वा नगर्ला होइन, यो एरियासम्म आउने चान्सेस बढी देखिन्छ। यो एरियालाई नगरेर अब यहीँ चाहिँ यो एरियामा लगभग कुन कुन भनेर चाहिँ 3482देखि लिएर 4662, 4062सम्म चाहिँ केही दिन चाहिँ कन्सोलिडेट गर्न सक्ने आवश्यकता चाहिँ बढी देखिन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु भने यो एरियामा र यो पर्खाललाई ब्रेकडाउन गरेर ब्रेकआउट गरेर गयो भने यसको यात्रा भनेको सुनौलो यात्रा यसले चाहिँ यहाँ दिन सक्ने सम्भावना देखिन्छ भने। र ट्रेनको एनालाइसिसबाट हेर्छौँ भने यसरी ट्रेन लाइनबाटलाई पनि ट्रेनकोबाट पनि यसरी हेर्छौँ भने यो हाईबाट लिएर यसरी हेर्छौँ भने त्यति खास राम्रो अवस्था चाहिँ यसले सिर्जना गरेको हामी देख्दैनौँ। यो एरियामा देख्न सक्नुहुन्छ, यो ट्रेन लाइन यसरी हेर्दाखेरि त्यति खास त्यस्तो राम्रो अवस्था देख्दैनौँ। त्यस कारणले गर्दाखेरि पनि यो ट्रेडिङ सेक्टरलाई पनि अहिलेको अवस्थामा चाहिँ होल्ड गर्दै बेटर होला जस्तो देखिन्छ भन्ने जानकारी गराउँदै साथीहरूले केही कमेन्ट गर्नुहुन्छ भने कमेन्ट गर्नुहोला है। म तपाईँहरूलाई अन्त्यमा चाहिँ निष्कर्षमा चाहिँ के पुऱ्याउन चाहेँ भने नेप्सेको अन्तिम निष्कर्ष तपाईँहरूलाई चाहिँ म दिन चाहन्छु यो डेली टाइम फ्रेममा। अब देख्न सक्नुहुन्छ अन्तिम निष्कर्ष भनेको अब यो नेप्से देख्न सक्नुहुन्छ यो एरियालाई ब्रेकआउट अफ स्ट्रक्चर गर्यो, यहाँ आइसक्यो होइन, यो एरियामा आएछ अहिले भर्खर यो रातो देख्नु भएको छ नि होइन, स्ट्रङ एरिया हो। अब यो एरियाबाट लिएर यो देख्नु 2400, यो देख्न सक्नुहुन्छ 2442देखि लिएर 2481सम्मलाई चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ ब्रेकआउट गरेर गयो भने, ब्रेकआउट गरिदियो भने भनौँ न, ब्रेकआउट गरेर गयो भने अनि माथि गयो भने चाहिँ ठिक छ, ब्रेकडाउन गरिदियो भने चाहिँ अब चाहिँ हाम्रो बुल सिद्धियो भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि योभन्दा माथि सस्टेन छ, 2500 लगभग 80 2540भन्दा माथि छ, यो राम्रो हो। यही एरियामा यहाँबाट लिएर यहाँसम्म चाहिँ कन्सोलिडेट गर्दै केही समय बस्ला जस्तो लाग्छ। यो पर्खाललाई चाहिँ तिहारपछि चाहिँ एउटा ब्रेकआउट गरेर एउटा राम्रो लामो स्विङ र्याली देला जस्तो देखिन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी दिँदै आजको लाइभलाई यहीँ बिट मार्न चाहे। हस् त फेरि आउनेछु, कृपया लाइक चाहिँ गर्न नबिर्सिनु होला भन्दै साथीहरूलाई आजको यो बसाइलाई यहीँ अन्त्य गर्न चाहेँ। हस्त धन्यवाद, शुभ लाभ।